सबैजनालाई जय मसीह। हुन्छ, आज के हो? के हो? जोडले भन्नुहोस् त। यो अन्त इस्टर सन्डे भन्ने, इस्टर सन्डे पनि भन्छ कतिले, कतिले रेजरेक्सन डे पनि भन्छ, पुनरुत्थानको दिन होइन। तर जति सक्दो चाहिँ हामीलाई के भन्छ भने मेरै बाजेले, जोसुवाले पनि होइन, मेरो बाजे 90 इयर्स क्रस भएको छ। अस्ति भर्खर मेरो वाइफ अनि मेरो आमा माथि जाँदै गर्दा के भनेर सिकाएछ भने इस्टर नभन्नु, इस्टर त एउटा देवीको नाम हो होइन, बरु रेजरेक्सन डे भन्नु। ल, सो त्यसको बिचमा नि के खेल्दैछ। एनिवेज, जेसुकै होस्, आज के हो? रेजरेक्सन डे, पुनरुत्थानको दिन। ओके, हामी एकैछिन एउटा भर्स पढ्छौँ अनि हामी सुरु गर्छौँ। ल, यता स्यामुएल दाजुले पनि यसो किज खेलिदियो भने पनि हुन्छ कि को थियो, खेलिदिँदा हुन्छ। ल, स्यामुएल दाजु हुनुहुन्छ भने कि छैन हौ? ए स्यामुएल दाजु आउँदै रहेछ। स्यामुएल दाजु बिना म सक्दिनँ। अब यो बज्ने बित्तिकै वातावरण चेन्ज हुन्छ। आमेन। विश्वास गर्नुहुन्छ? किनभने हरेकजनाकोमा चाहिँ विशेष परमेश्वरले दिएको वरदान हुन्छ अनि त्यो वरदान चाहिँ मर्ज हुँदै गर्दा चाहिँ एउटा पिक्चर बनिन्छ वास्तवमा, बुझ्नुभयो? त्यही कारण पनि हामीलाई एकअर्का चाहिन्छ। एट the same time त्यति मात्रै होइन, म्युजिक चाहिँ डरलाग्दो एउटा हतियार हो। म्युजिक बज्दै गर्दा कि बाइबलमा तपाईँले हेर्नु भएको छ भने अगमबानी बोल्नेहरूले चाहिँ म अगमबानी बोल्नुभन्दा अगाडि म्युजिक बजाउने ल्याइदिएँ भनेछ। अनि दाउद आफैले पनि म्युजिक बजाउँदा चाहिँ के भएको छ भन्नुहोस् त, भूतहरू निस्केर गएको छ। अनि हामी यो विश्वास गर्छ यो किजको टोन्सहरूमा चाहिँ एटमोस्फियरहरू चेन्ज हुन्छ। आमेन। हामी एउटा भर्स पढ्छौँ अनि हामी प्रार्थना गर्छौँ। सानो आउँदैछ, टुङ गर्दै सुन्दै होला, छिर्छ है स्वर्गमा। लुका 22:19 तपाईँले हेर्नुभयो भने यस्तो लेखेछ, यीशु ख्रिस्टले भन्नुभयो, एन्ड then he said, यीशु ख्रिस्टले भन्नुभयो, यो मेरो शरीर हो जुन चाहिँ तिम्रो लागि दिएको छ, यो अक्सर मेरो सम्झनामा गर्ने गर। Do this in the remembrance of me. पहिलो कोरिन्थी 11:25 भनेछ, this cup is the new covenant in my blood. यो कचौरा चाहिँ नयाँ करारको रगत हो, यो गर्ने गर, as often as you drink it. जसै जसै पनि तिमी योबाट पिउँछौ, do it in the remembrance of me, मेरो सम्झनामा गर्ने गर। सो यति बेला हामी के भन्छौँ भने आजको दिन चाहिँ जस्ट रेजरेक्सन डे होला या जेसुकै होला, त्यो एउटा दिन हो जुन चाहिँ दिनमा चाहिँ परमेश्वरले हामीलाई के गरे हामी सम्झना गर्छौँ। बाइबलभरि यति बेसी लेखेछ, do not forget, नबिर्स यो कुरालाई, नबिर्स। अनि त्यही बाइबलमा लेखेको छ, यो कुरा कहिले पनि तिमीले के नबिर्स भने चाहिँ मैले दिएको शरीर तिम्रो लागि, अनि मेरोबाट पोखिएको रगत जुन चाहिँ छ तिम्रो लागि, त्यो कहिले पनि नबिर्स। अनि यो चाहिँ अक्सर मेरो सम्झनामा गर्ने गर। आउनुहोस्, हामी आँखालाई बन्द गर्छौँ। प्रभु, यति बेला हामी विश्वास गर्छौँ तपाईँको शरीरलाई। भजन सङ्ग्रह 72 भन्छ, प्रभु तपाईँ घाम हुनुभन्दा अगाडि पनि थियो, you were before the sun. सृष्टिको सबै कुरा स्थापना हुनुभन्दा अगाडि तपाईँ त्यस दिन हुनुहुन्थ्यो यीशु ख्रिस्ट। अनि त्यस दिनै तपाईँ हाम्रो लागि परमप्रभु थुमा भइकन मर्नु भएको थियो। अनि हामी विश्वास गर्छौँ परमेश्वरको थुमालाई जसले हाम्रो पापलाई उठाइकन लान्छ। प्रभु, म विश्वास गर्छु तपाईँ यो संसारमा शरीरमा नै आउनुभयो। पहिलो यूहन्नाको पद अनुसार तपाईँले आफ्नो भएको डल्लै रगत दिनुभयो प्रभु, एक थोपा रगत पनि तपाईँमा थिएन। अनि तपाईँले परमप्रभु हामीलाई बचाउनु भयो कलवरी क्रुसमा। हामीलाई बचाउनु लागि तपाईँ त्यो एक्सटेन्टसम्म जानुभयो, तपाईँले थुकाइ कुटाइ सबै सहनुभयो, तपाईँलाई साह्रो पर्यो अनि अन्तिम सास लिकन तपाईँले भन्नुभयो it is finished. अनि तपाईँले आफ्नो शिरलाई निहुराउनु भयो, तपाईँलाई त्यो क्रुसबाट तल झार्यो अनि तपाईँलाई प्रभु राख्ने ठाउँ पनि थिएन। अनि एकजना मान्छेले तपाईँलाई त्यो ठाउँ चाहिँ किनिकन चलाउनलाई दियो प्रभु। हामीलाई थाहा छ प्रभु, त्यस दिन मानिसको आशाहरू गयो प्रभु, मानिसले तपाईँलाई के भनेर दिएको थियो होइन रहेछ भन्न थाल्यो।
तपाईँको पछि लाग्नेहरू पनि तपाईँलाई छोडेर फेरि कामहरू गर्नुतिर लाग्यो, माछाहरू मार्नु गयो। तर तेस्रो दिनमा तपाईँको वचनमा तपाईँ पक्का हुनुहुन्थ्यो अनि तपाईँ पुनरुत्थान अनि जीवन तपाईँ नै हुनुहुन्छ भनिकन देखाउनु भयो मृत्युलाई जितिकन। अनि आजको दिन हामी सम्झना गर्छौँ प्रभु, तपाईँ हाम्रो लागि संसारमा आउनु भएको, मर्नु भएको अनि तेस्रो दिनमा बौरी उठिकन तपाईँ पिताको दाहिने हातमा जानुभएको भनिकन हामी सम्झना गर्छौँ। यस लर्ड, त्यो क्रुसलाई हेर्नुहोस्। क्रुसमा चाहिँ किन शक्ति छ भनेलाई त्यो क्रुस चाहिँ डल्लै यीशु ख्रीष्टको रगतले लुथुपुथु छ। त्यो क्रुसलाई हेर्नुहोस्। Thank you प्रभु, हामी तपाईँसँग thank you भन्छौँ, हामी तपाईँसँग थ्याङ्कफुल छौँ तपाईँको रगतको लागि प्रभु। अनि त्यही रगत हामी आफैमा लाउँछौँ यति बेला, हाम्रो आत्मा प्राण शरीरमा लाउँछौँ, यो बग्ने हावामा लाउँछौँ, यहाँ भएको हरेकजनामाथि लाउँछौँ प्रभु। तपाईँको रगत चाहिँ बोल्छ, तपाईँको रगतले जोग्याउँछ, तपाईँको रगतले बचाउँछ, तपाईँको रगतले उद्धार गर्छ, तपाईँको रगतले हामीलाई विजय प्रभु दिन्छ। अनि हामी त्यो रगतलाई सिरोपर गर्छौँ। Thank you. विश्वासमा त्यो रगतबाट पिउनुहोस् यति बेला, कल्पना गरिकन त्यो उहाँको शरीरबाट खानुहोस् यति बेला। उहाँले भन्नुभयो यो अक्सर गर्ने गर, यो सधैँ गर्ने गर। अनि जब जब पनि तिमीले यो कुरा गर्छौ तिमीलाई त्यो दिनको सम्झना होस्, कलवरी क्रुसको। Thank you Lord. प्रभु, यो सबैबाट तपाईँको महिमा होस्, यीशु ख्रीष्ट तपाईँको नाउँमा, आमेन। Thank you Lord. अस्ति नै जडी भन्ने एकजना डेभिड होगेनहरूसँग आउनुभयो। उहाँहरूसँग डेभिड होगेनहरूसँग बसेको अलमोस्ट 24 वर्षभन्दा नि बेसी, युएस छोडेर मेक्सिको गएको। अनि उहाँले एक खेप मलाई आजभन्दा 4 वर्ष अगाडि होला गाडीमा एयरपोर्ट पुर्याउनु जाँदै गर्दा एउटा कुरा भन्दै थियो। त्यो कुराले मलाई सानसानो कुराहरू छ जुन कुराले मलाई डिफरेन्स ल्याएको छ प्रभुकोसँगको हिँडाइमा। अनि त्यो चाहिँ के थियो भनेलाई उसले भन्यो, ओ एकजना भयङ्कर संसारमा परमेश्वरले चलाएको एकजना छोरी आएको थियो हाम्रो मेक्सिकोमा। अनि उसले प्रचार गरिराख्यो, प्रचार गरेर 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 लास्टमा चाहिँ उसको वाइफलाई भन्यो अरे, भाँडा धुँदै थियो कि के गर्दै थियो अरे, अनि वाइफलाई हेरेर भन्यो अरे, तिमी भाँडा धुनुलाई मात्रै बनिएको होइन, तिमी योभन्दा ठुलो काम गर्नुलाई बनिएको हो। भाँडा कहिलेसम्म धुन्छौ? प्रचार गर माइकहरू बोकेर मेक्सिकोमा, नत्र त तिमीले के गरेको छैन। यसो सुन्दा सही हो जस्तो लाग्छ। अनि उसले मलाई त्यही भन्यो, त्यस्तो भन्यो भनेर उता फर्क्यो। भरे के भएछ भने उता फर्केर चाहिँ रुँदै थियो, अनि उसको स्वर पनि काम्दै थियो। अनि उसले के भने याद छ, मान्छेले बुझेकै छैन यीशु ख्रीष्टसँग हिँड्नु के हो, सेवकाई गर्नु भन्ने के हो बुझेकै छैन। त्यहाँदेखि उसले भन्नु थाल्यो, तिमीलाई याद छ म युएसमा हुँदै गर्दा मैले कम्ती पैसा कमाउँथेँ, तर मैले जति पैसा कमाउँथ्यो त्यो चाहिँ उसले चाहिँ एक हप्तामा 3 गुणा बेसी कमाउँथ्यो मेरो वाइफले। उसको वाइफ चाहिँ त्यति बेलाको स्याम्पूको एड, के के को एडहरू, एडभर्टिजमेन्टमा चाहिँ उसको चाहिँ त्यो जस्ट फोटोहरू जान्थेछ। अनि त्यति फोटो खिच्नु, फोटोग्राफीको उसले पैसा पाउँथेछ। यति सजिलो काम अनि यति बेसी पैसा पाउँथ्यो, बेसी सुन्दर भएको कारणले गर्दा ऊभन्दा 3 गुणा बेसी चाहिँ एक हप्तामै कमाउँथ्यो अरे। कल्पना गर्नुहोस्। अनि उनीहरू दुईजना बिहा गर्यो। अनि बिहा गर्ने भोलिको दिनै उसले भने अरे, मसँग मेक्सिको जाउँ प्रभुको सेवा गर्नु। कहाँ जाँदैछ भने केही याद छैन। वाइफले एक शब्द पनि के हिचकिचाइकन के भने अरे भन्नुहोस् त, म तिमीसँग जान्छु भने। के त्यो चाहिँ सेवा हो कि होइन? सेवा हो कि होइन? थुप्देनले अघि तल थुप्सले भात पकाएको चाहिँ सेवा हो कि होइन? तर हामीले देखेकै छैन, बुझेकै छैन।
हामी पनि त्यो भयङ्कर संसारले चलाएको आन्टी जस्तो भन्छौँ, तिमी त यो किचनमै छौ कहिलेसम्म, तिमी बोला। अनि उसले रुँदै भन्दै थियो, तिमीलाई याद छ मेरो वाइफले त्यस्तो भयङ्कर बोल्नु केही जान्दैन, तर मेरो घरमा जो जो आउँछ होगेनको पाहुना सबैलाई बेड बनाउनु चाहिँ आउँछ, बेड, अनि सबैको थालमा चाहिँ भात राख्नु पानी दिनु चाहिँ आउँछ मेरो वाइफलाई। उसले यो कथा कहिले बुझ्दैन, उसलाई त्यो कथाले छुँदैन पनि जसरी मलाई छुयो। त्यस्तो मेरो वाइफ चाहिँ एकै दिनमा जिरोमा आइकन मसँग प्रभुको सेवा गर्छु भनिकन गयो। त्यो हो सेवाकाई। हामीले सिक्नुपर्छ प्रभुसँग हिँड्नु भनेको के हो खासमा। आमेन। अगाडि आएर बोलेको मात्रै सेवा हो, सिक्नुपर्छ हामीले। अगाडि बोल्ने, बजाउने, गीत गाउने मात्रै सेवक हो होइन। यहाँनिर कस्तो कस्तो मान्छेहरू परमेश्वरको लागि जीवन दिन्छु भनेर जवानमा नै अलग गरेको छ। मैले तपाईँलाई मेरै कथा मात्रै भनेको होइन, छ। अनि मैले त्यस्तो पाराले कहिल्यै हेर्थिनँ, तर अहिले चाहिँ मलाई उनीहरूप्रति रेस्पेक्ट आउँछ। ऊ मेरो दाजु उहीँ छ, विजय दाजु, जवान हुँदा 20sमा पिक एजमा बल थियो, जे पनि गर्नु सक्थ्यो, संसारमा हासिल गर्नु सक्थ्यो, तर त्यो डल्लै टाइम चाहिँ नि म प्रभुको सेवा गर्छु भनेर उसले परमेश्वरको हातमा दिएको। कहिले बोल्दैन पनि हतपत, तर तपाईँको आँखा परिवर्तन हुनुपर्छ देख्नलाई। क्रुसलाई हेरिरह्यो अनि त्यो रगत अनि मासुबाट खायो भने चाहिँ आँखा खोलिन्छ, पर्सपेक्टिभहरू चेन्ज हुन्छ। यस्तो यस्तो मान्छे छ यतानिर, एसडी सुदीप छ जो चाहिँ एभ्री डे गाडी कुदाउँछ। यस्तो यस्तो मान्छे छ, अरू छ। मैले तपाईँलाई के भन्नु खोजेको भने उनीहरू चाहिँ लेभीहरू हो, लेभी। साँच्ची नै हामीले के गर्नुपर्छ? कदर गर्नुपर्छ। ए यो त अस्ति भर्खरको चेन्ज भएर त्यहाँनिर केही नपाएर गरेको होइन। उनीहरूले डल्लै कुरा गर्नु सक्थे संसारमा, तर पनि त्यो नगरेर चाहिँ उसको जीवन दिएको। हामीसँग यहाँनिर पास्टर हुनुहुन्छ, उहाँ सिक्किमको यङ्गेस्ट पास्टर भनिकन रेकग्नाइज्ड पनि भएको। अनि म उहाँलाई एकदम हाई एस्टिम गर्छु मेरो लाइफमा। थुप्रोजनालाई मैले माथि राख्छु, अनि त्यो मध्ये एकजनालाई मैले माथि राखेको छु भने चाहिँ एकजना उहाँ हो, पास्टर दिवाकरण रेनकको हुनुहुन्छ उहाँ। अनि उहाँले मलाई उहाँको चर्चमा बोलाइरहनुहुन्छ है, उहाँकोसँग मिलेर, उहाँको चर्चसँग मिलेर फेलोसिप गर्नु, हामी को-वर्कर्स जस्तै हो। अनि मलाई पनि कतिवटा ठाउँ बोलाउँदा म सक्दिनँ, जसरी सामेल दाजुले अहिले मलाई हेल्प गर्दैछ त्यसरी उहाँले मलाई हेल्प गर्छ। अनि हामी गीत गाउँछ, वचन बोल्छौँ, तर मिलेर गर्छौँ। म तपाईँलाई के भन्छु भने तपाईँले के गर्नुपर्छ भन्नुहोस् त? चिन्नुपर्छ, च्याप्लुसी लाउनु छोड्नुपर्छ, भयङ्कर भयङ्कर मान्छेसँग मात्रै फोटो खिच्नु छोड्नुपर्छ। तर सबैभन्दा लिस्ट मान्छे को हो त्यसलाई देख्ने आँखा तपाईँकोमा आउनुपर्छ। सबैभन्दा लिस्ट मान्छे को हो त्यो कहाँ तपाईँ पुग्नु सक्नुपर्छ। 99लाई छोडेर एकजना कहाँ जाने, यीशु क्रिस्ट भए चाहिँ त्यो गर्थ्यो। हिरो कल्चरहरू ब्रेक गर्नुपर्छ। त्यति बेला मात्रै तपाईँ यीशु क्रिस्टसँग साँचो पालि यात्रा गर्नु के हो हामीले बुझ्छौँ। आमेन। उहाँको वाइफले गरेको चाहिँ ठुलो सेवा थियो, त्यो कसले पनि देखेन, तर उसले मात्रै देख्यो। त्यही कारण उसले त्यो सोच्दा ऊ रुन्छ। त्यो अर्को कसले देख्यो होला भन्नुहोस् त? हाम्रो स्वर्गीयमा हुने परमेश्वरले देखेको छ। साँच्ची नै कदर गर्नुपर्ने रहेछ। अनि म पनि कदर गर्छु। मैले मलाई कदर गर्नु भनेको होइन, मलाई चाहिँदैन पनि। मलाई परमेश्वरले डल्लै कदर गर्छ अनि परमेश्वरले यसको इनाम दिन्छ। तर तपाईँ चाहिँ वञ्चित हुनसक्छ। म मेरो लाइफसँग अकाउन्टेबल छु, तपाईँको लाइफसँग छुइनँ। तर तपाईँले त्यस्तो मान्छेहरूलाई देखेन भने नि तपाईँले मिस आउट गर्छ। तपाईँलाई याद छ स्वर्गीयमा यीशु ख्रीष्ट हाम्रो लागि बौरी उठेर घर बनाउनु गएको छ। त्यो घर चाहिँ केले बनाउँछ याद छ? तपाईँले यो पृथ्वीबाट पठाउनुहुन्छ, सुन पठाउने कि पत्थर बहुमूल्य पठाउने कि काठ घाँस अनि पराल पठाउने? म तपाईँलाई किन यो भनेको नि, यो समयहरू चाहिँ फर्स्ट फ्रुट्स भन्छ, पहिलो फल जहाँ यीशु ख्रीष्ट बौरी उठ्यो। अनि बौरी उठ्दै गर्दा चाहिँ हामी त्योसँग के जोडिएको छ, बाइबलले के गर्नु भनेको छ यसमा भने नि, यति बेला फर्स्ट फ्रुट्सहरूमा चाहिँ तिमीहरूको पुजारीलाई चिन्नु पहिला भनेको छ।
लेवीहरूलाई चिन्नु भनेको छ। हामी यही गर्दैन, कतिवटा कुरा यही बुझेको छैन, हामी मजाले हिँड्नु सक्दैन, गाह्रो पर्छ, प्रभुको हार्टलाई बुझेको छैन। विधवाहरूलाई चिन्नु भनेछ, टुराटुरीहरूलाई चिन्नु भनेछ। अनि त्यो पहिलोौटे फल लगेर पुजारी कहाँ गएर, पुजारी पनि तिमी सँगसँगै गएर परमेश्वरको भवनमा चढाउनु। त्यति बेला चाहिँ पहिलोौटे फल जब यीशु ख्रीष्ट बौरी उठेको दिन, त्यति बेला चाहिँ भजन सङ्ग्रह 150 गाउँथ्यो पुजारीहरू गइकन। सास हुने हरेक प्राणीले परमेश्वरको महिमा गरोस्, होइन? तुरै र के बजाउँदै, सिम्बल्सहरू बजाउँदै परमेश्वरको स्तुति गरोस्। Everything that has breath praise the Lord. गीत सुन्नु भएको नि होइन? यहाँ पनि गाउँछ होइन? कस्तो छ त्यो गीत? साह्रो साह्रो छ होइन? कुनै गर्छ नि त। म सक्दिनँ त्यो, त्यसको लागि पनि वरदानै हुनुपर्छ। कस्तो छ त्यो गीत? कस्तो छ हौ? सुनेको छैन त्यो गीत तपाईँले? आयो, आउँदैछ माइन्डमा? सास हुने सबै प्राणीले आयो। कस्तो मजाको मान्छेहरू हुन्छ क्या बिचरा। अब म अस्ति एकजना भाइले भनेको यस्तो दामी गीत गाउँदै थियो, 100 भजन सङ्ग्रह 50 माथि बसेर के भन्दै थियो, सपेरा छ त हौ गीत त सपेरा भन्दै थियो अरे। अब त्यस्तो मान्छेहरू आउँछ यहाँनिर, अनि उसलाई चाहिँ हामी जज गर्छौँ कि माया गर्छौँ? उसलाई चाहिँ हामी ओभर वचनले नै दिन्छौँ कि तिमी जान्दैनौ भनेर इगोमा लागेर कि म फर्गिभ गर्छु तिमीलाई, किनभने तिमीले के गर्छौ त्योसँग म एकाउन्टेबल हुँदिनँ, बादमा गएर मैले जे गर्छु त्योसँग चाहिँ अकाउन्टेबल म हुन्छु। अनि म चाहिँ मेरो माथिको भवनमा चाहिँ के पठाउनु चाहन्छु भन्नुहोस् त? सुन, बहुमूल्य पत्थरहरू। त्यही पत्थरले तपाईँको घर बनिन्छ। पठाउँदै हुनुहुन्छ माथि पत्थर कि जोग्याएर त्यो पत्थर संसारमै बनाउँदै हुनुहुन्छ? प्रभुसँग हिँड्नु भने चाहिँ सानो कुरा, यस्तो कुराले डिफरेन्स ल्याउँछ खासमा। अनि उहाँले भन्दै थियो है, त्यो उहाँको वाइफको मात्रै होइन, अस्ति आउँदा भन्दै थियो, उसको म्याराथन कुद्नु भयो अरे। म्याराथन चाहिँ 80 किलोमिटर, 180 कम्प्लिट गर्यो अरे। कति घन्टा लाग्यो? 22 घन्टा भन्दै थियो। 180 किलोमिटर हो। डेभिड हगनले 80 किलोमिटर कुदे अरे म्याराथन। अनि म्याराथनको चाहिँ मैले के बुझेको छु भने म्याराथन चाहिँ कहिले जित्नुलाई कुद्दैन, रेस चाहिँ जित्नुलाई कुद्छ। म्याराथन चाहिँ यस्तो खालको अब दौड हो, म्याराथन कहिले अरूसँग कम्पिट गर्दैन, तर आफ्नै भित्र भएको क्षमतालाई कम्पिट गर्छ। जुन चाहिँ कुद्दा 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 तँ सक्दैन सक्दैन माइन्डमा बोल्छ नि, हरेस खुवाउँछ नि, त्यही आवाजलाई जित्नु कम्पिट गर्छ। बुझ्नुभयो नि है? म्याराथन चाहिँ के हो? त्यो आवाजलाई कम्पिट गर्छ। त्यही कारण म्याराथन मात्रै यस्तो अब रेस भन्दिनँ, त्यो यस्तो दौड हो जुन चाहिँ दौडमा चाहिँ तपाईँ कुद्दैछ, अर्को यहाँनिर बसिरहेको छ भने पनि तपाईँ बस्छ, तपाईँकोमा मिठाई छ भने मिठाई दिन्छ, जुस दिन्छ, अब कुदा कुदा तिमी सक्छौ भने एकअर्कालाई हौसला दिन्छ। त्यहाँदेखि उसँगै हिँड्दै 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 बरु 3 दिन लाएर पनि सकाउँछ। कुरा चाहिँ जित्नुसँग छैन, कुरा चाहिँ तपाईँको माइन्डमा जुन चाहिँ बोल्छ सक्दैनस्, हुँदैनस्, तँ सकिस् सकिस् सकिस्, अब के गर्छ सक्दैनस्, तेरो एउटा पाइला अगाडि जल बढाउनु सक्दैनस्, तेरो शरीर थाक्यो थाक्यो, गिभअप गर गिभअप गर भन्ने थट्सलाई जित्नुलाई कुद्छ म्याराथन चाहिँ। अनि त्यही कारण चाहिँ अरू साथीभाइहरू पनि बसिरहेको छ भने चाहिँ उसँगै बस्छ, जुस दिन्छ, लास्टमा घिस्रेर पनि पुग्छ। म्याराथन हेर्नुहोस् कि तपाईँले, म्याराथन चाहिँ 80 किलोमिटर 120 त्यस्तोहरू हुन्छ। कति साथीले तान्दै गरेको हुन्छ अनि त्यो म्याराथनमा चाहिँ घिस्रेर पुग्दै गरेको हुन्छ। त्यहाँ कुरा छैन कुदेर पुगौँ कि फर्स्ट हुँ, तर कम्प्लिट चाहिँ रेस चाहिँ गर्नै पर्छ। अनि हाम्रो र प्रभुको हिँडाइ पनि खासमा चाहिँ त्यो म्याराथन जस्तै हो भनेर उहाँले भन्दै थियो। साह्रो पर्दै होला, गाह्रो पर्दै होला, तर बिचरा हुन्छ कि त्यहाँनिर पर्खेर कसले मलाई जुस दिन्छ भनेर हुन्छ कि त्यो जुस खाएर एक दिन बसेर 2 दिनै सुतेर तेस्रो दिन चाहिँ घिस्रिएर भए पनि जानै पर्छ। घिस्रिनु सकेन भने पनि you need to let God lift you up. परमेश्वरले तपाईँलाई उठाउनु तपाईँले के दिनुपर्छ भन्नुहोस्, हृदय खोलिदिनुपर्छ। किनभने यीशु क्रिस्टको चाहिँ एउटा नेचर हो लडेकोलाई उठाउने। अनि जब तपाईँकोमा बल आएको जस्तो हुन्छ नि, घिस्रिने मात्रै, घिस्रेर भयो भने बिस्तारै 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 कम्प्लिट चाहिँ गर्ने हो। आमेन। धेरैजना प्रभुसँग हिँड्दा हिँड्दा म्याराथनको एउटा बिचमा पुग्छ, यात्राको एउटा बिचमा पुग्दा चाहिँ सुन्नुहोस् न, केही हुँदैन, त्यो नानी हो, खेल्छ, उफ्रिन्छ, तपाईँ यता हेर्नुहोस् ल, तपाईँलाई हेल्प हुन्छ। म्याराथनको एउटा रुट हुन्छ अनि this way भनेर लेखेको हुन्छ, किन 180 किलोमिटर बिचमा पुरा के हुन्छ, क्रस रोड हुन्छ। अनि हामीले चाल पाएन भने रङ बाटो जान्छ, रङ बाटो गयो भने त ऊ पुरा दिशै उल्टा। प्रभुसँग हिँड्दा हिँड्दा मैले चाहिँ 12 इयर्स कम्प्लिट भयो अनि मैले याद पाएको छु, हिँड्दा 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 कुद्दा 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 राइट बाटोमा छ जस्तो लाग्छ, यादै नपाइकन कहाँ पुगेको हुन्छ। याद गर्नुभएको? क्रस रोड्स। त्यही कारण बाइबलले भन्छ प्रभुसँग हिँड्दै गर्दा तैँले थुप्रो दो बाटोलाई देख्छस्, जब दो बाटोलाई देख्छ त्यति बेला काम नगर, सेवकाई नगर, तर बिसा, रेस्ट, सबात भनेछ। प्रभुको उपस्थितिमा जा अनि प्रभुलाई सोध, प्रभु कुन चाहिँ हो बाटो? अनि प्रभुले देखाउँछ अरे प्राचीन बाटो हो भनिकन। त्यो गीतको स्टोरी लाइन हो। एउटा छ पुरानो, के छ बाटो सनातनको, जुन चाहिँ बाटोले चाहिँ अनन्ततासम्म जान्छ, जहाँ म हिँड्दैछु तपाईँसँग नै। अनि उसको छोरी पनि कुद्यो अरे, जडीको छोरी कुद्दा कुद्दा रङ बाटोमा गएर चाहिँ कहाँ पुग्यो अरे, के हो कति किलोमिटर अगाडि, कोही के हुन्छ कति किलोमिटर अगाडि आएको छ भने के हुन्छ, अरे रङ बाटो आएछु। तर पनि उसले के गर्यो अरे, मजाले पसिना पुछेर ब्याक फर्केर जुन चाहिँ बाटोमा पुग्नुपर्छ त्यही बाटोमा कुद्दै गयो अरे। त्यति मात्रै भन्यो। त्यहाँदेखि उसले फेरि रेस कुद्यो भन्यो। तर कुरा बुझ्नुपर्ने हुन्छ। बाइबलले भन्छ तिमीहरूमा त्यो समझ होस् भनेछ। बाइबलले भन्छ तिमीहरूको हृदयको आँखा खोल्लोस् भनेछ। बाइबलले भनेछ तिमीलाई बुद्धिको आत्माले भरोस् भनेछ, ताकि तपाईँलाई जब यो बुद्धिको आत्मा समझहरू खोलिन्छ नि, मेटाफोर्सहरू बुझ्छ तपाईँले। मेटाफोर्स भनेको चाहिँ के हो भने नि, एउटा उदाहरणको लागि एउटा लाइन हो, A ready army is worth two armies भने के हो? A ready soldier is worth two soldiers भनेको। नेपालीमा भनेको चाहिँ के हो भने तयार भएको सिपाही चाहिँ दुईटा सिपाहीको जत्तिकै हो अरे, एउटा तयार भएको सिपाही। भन्नु खोजेको चाहिँ के हो, जहिले तयार भएर बस भनेको हो नि त, सिधै भनेन नि त तयार हो भनेर, तर मेटाफोरले बुझायो। जस्तै उदाहरणको लागि अब उखानहरू पनि भन्छ, नाच्नु जान्दैन आँगन टेढो भन्दा के बुझ्छ? बाठे भएको बुझ्छ नि त, है गर्नु चाहिँ आउँदैन मै बाठे भएको जस्तो भनेर बुझ्छ नि त। यीशु क्रिस्टको तपाईँले बाइबल पढ्नुभयो भने चाहिँ सिधै कहिले बोल्दैन, मेटाफोर्समा बोल्छ। तपाईँले बुझ्नुपर्ने हुन्छ त्यो मेटाफोरलाई। बुझ्दै हुनुहुन्छ? मेटाफोर भनेको चाहिँ तपाईँलाई हेरेर बात मार्दैन, यहाँ हेरेर बात मार्छ, तर तपाईँले बुझ्छ मलाई यो भन्नु खोजेको भनिकन। बाइबल पनि जहिले त्यसरी बात मार्छ हामीसँग मेटाफोरमा। तर हामी चाहिँ सजिलो बनाएर टिचिङ दिएर, है सजिलो बनाएर, म आफै पनि टिचिङ दिएर तपाईँ सक्छ, तपाईँ सक्छ, तपाईँ सक्छ भनिरहेको हुन्छु, र पनि बुझेको हुँदैन। म सक्छु, तर यस्तो हुनुपर्ने तपाईँ सक्छ नभनिकन अर्को आन्टीको अघि कुरा गर्दै गर्दा, जडीको वाइफको कुरा गर्दा तपाईँलाई यस्तो हुनुपर्ने, म पनि त्यस्तो हुन्छु भनेर नभनिकन तपाईँलाई त्यस्तो हुनुहोस् भनेर। यस्तो सेवकहरू छ, एसडी सुदीप जस्तो, विजय दाजु जस्तो, अरू जस्तो, यङ्गेस्ट पास्टर दिवाकर जस्तो सेवकहरू छ जसले आफ्नो जीवन दिएको भन्दा तपाईँलाई तपाईँको चर्चमा कोही जवान व्यक्तिले जीवन दिँदैछ त्यसलाई अघि नै देखेको हुनुपर्ने हो। मेटाफोर भनेपछि त्यस्तो हो। त्यही कारण प्रभुले भन्छ कान त छ तर पनि तिमीले सुनेको छैनौ, आँखा त छ तर पनि तिमीले बुझेको दिएको छैनौ। सो त्यही कारण म तपाईँलाई जे बोल्दैछु यो डल्लै मेटाफोर हो। जब तपाईँ पनि प्रभुसँग यात्रा गर्दा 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 डिभिएट हुन्छ, सानो डिभिएट मात्रै हुन्छ, तर तपाईँले सिप जहाज दिएको नेभिगेसन त्यही कारण चलाउँछ, यति मात्रै बाङ्गिन्छ तर परसम्म पुग्दा त टाढो बाङ्गिसकेको हुन्छ। थुप्रो सेवकहरू चाहिँ प्रभुसँग हिँड्दा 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 त्यो ठाउँ आएर बाङ्गिन्छ। मैले तपाईँलाई किन यो भन्दैछु भने किन मैले पनि अनुभव गरेको, म पनि बेला बेला चाल पाउँछु अर्को रुटमा गएको। त्यति बेला के गर्नु भन्नुहोस् त? तपाईँलाई जसले उठाउँछ उसलाई पर्खिनु, यीशु ख्रिस्टलाई पसिना पुस्नु, अनि पछाडि जुन चाहिँ बाटोबाट तपाईँ डिभिएट भयो त्यो बाटोमा जानु। आमेन। सो यदि तपाईँ हुनुहुन्छ प्रभुलाई महसुसै गरेको छैन, कति इयर्स भयो प्रभुसँग हिँडेको, साह्रो परिरहेछ भने हुनसक्छ तपाईँले बाटो पिराउनु भयो, तर नि केही छैन, पछाडि फर्किनुहोस्, त्यो रोडले तपाईँलाई अझै पनि के गरिरहेछ, पर्खिरहेछ। रोड मात्रै होइन, तर त्यो रोडमा तपाईँ पुग्यो भने मान्छेहरू छ जुन चाहिँ त्यही रोडबाट कुद्दैछ। अनि त्यो चाहिँ रेस होइन, कसले छिटो जित्ने। अर्को मान्छे त्यहाँ लडेको देख्यो भने चाहिँ तपाईँले के पर्खिकन त्यसलाई जुस दिनुहोस् अनि भन्नुहोस् म पनि तिमीसँग दुगुर्छु, हिँड्न सक्छौ भनिकन। जर्नी सिद्ध्याउनु हो। आमेन। यीशु ख्रीष्टले त्यस्तो रेसलाई सिद्ध्याउनु भयो अनि लास्टमा पुग्दा यीशु ख्रीष्टलाई पनि साह्रो पर्यो अनि भन्यो तिमीहरू हुनु सक्छौ अनि मसँग एक घन्टा बसिदेऊ न। कस्तो चाहिँ साह्रो परेको। हतपत यीशु प्रभुले मान्छेको प्रेजेन्स चाहन्थेन, पितासँग ढुक्काउँथ्यो। तर के भयो त्यो दिन गेत्समनीको बगैँचामा उहाँको पसिना पनि रगतमा परिणत हुन थाल्यो। यस्तो प्रेसर। उहाँले के भन्यो भन्नुहोस् त पत्रुसहरूलाई, एकछिन बस्न उठेर मलाई साह्रो पर्दैछ। त्यो लास्ट एन्डिङ म्याराथनको लास्ट लाइनमा थियो। पत्रुसहरूलाई के भनेको भन्नुहोस् त, एकछिन मसँग बस्न, म इन्करेज हुन्छु, त्यो डर छ मेरो अब क्रुसमा जानु। तर पत्रुसहरू के गर्यो? थिएन, एक्लै भयो। धेरैचोटि एक्लै पनि हुन्छ त्यो डरमा, तर म तपाईँलाई ग्यारेन्टी दिन्छु, नसोचेको बेलामा, आउँदैन सोचेको बेलामा परमेश्वर चाहिँ स्वाट्टै बतास जस्तो आइपुग्छ, तपाईँलाई रेस्क्यु गर्छै गर्छ। आमेन। त्यही कथा हो रेजरेक्सन डेको खासमा। कतिले इस्टर्स भन्ला यो दिनलाई, कतिले पुनरुत्थानको दिन भन्छ, कतिले अगाडिको दिनमा यीशु ख्रीष्ट मर्नुभयो निस्तार चाड भन्छ, पास ओभर भन्छ। त्यो झगडा छैन, तर कुरा चाहिँ के हो भन्नुहोस् त, के राइट हो के रङ हो होइन, तर त्यो भित्र के छ अर्थ, एसेन्स के हो, उद्देश्य के हो त्यो भन्नुको त्यो हो खासमा। यसले के मेसेज दिँदैछ, त्यो मेसेज एउटै दिएको हो। अनि त्यो चाहिँ के हो भन्नुहोस् त, तेरो दौडलाई चाहिँ के गर्नुपर्छ, तैँले सिद्ध्याउनुपर्छ। साह्रो पर्छ, बाटो अगाडि पनि देख्दैन, पछाडि पनि छैन जस्तो लाग्छ, तर त्यति नै बेला तैँले नसोचेको बेलामा चाहिँ सुत्तै परमेश्वर आउँछ, आशा नभएको बेलामा, अनि तिमीलाई चाहिँ उठाउँछ अनि तिमीलाई चाहिँ दौड सिद्ध्याउनुमा लान्छ। तर थुप्रोजना त्यो पोइन्ट अफ टाइमलाई नबुझ्दा, सेवकाईमा प्रभुसँग हिँड्दा 10 वर्ष 20 वर्ष हुँदा त्यहाँ नबुझ्दा चाहिँ नि मान्छेहरू पछाडि फर्की पठाउँछ। ओके, बुझ्दै हुनुहुन्छ? तपाईँले आफूलाई भेटाउँदैछ यो जर्नीमा? यस। त्यही कारण यीशु प्रभुको जुन चाहिँ गुड फ्राइडे भन्छ, मर्नु भएको अनि बौरी उठेको होइन, रेजरेक्सन सन्डे भन्छ, त्यो चाहिँ एउटा रमाउनु, एउटा ए यस्तो भयो भन्ने कथा, चर्च गयो, ड्रामा हेऱ्यो, स्किट हेऱ्यो, गीत सुन्यो, कसैको स्पेसल सङ, त्यो मात्रै होइन, त्योभन्दा डिप छ। यो घटनासँग चाहिँ तपाईँको अहिले हुँदै गरेको जीवन जोडेको छ। अनि तपाईँले चाहिँ भेटाउनै पर्छ तपाईँको जीवनलाई चाहिँ यो घटनासँग काहीँ न काहीँ यो पोइन्ट अफ टाइममा। वास्तवमा तपाईँले हेर्नुभयो भने बिब्लिकल क्यालेन्डर अनुसार चाहिँ आज यीशु ख्रीष्ट बौरी उठेको होइन, यीशु ख्रीष्ट आज बौरी उठेको होइन, यीशु ख्रीष्ट अस्तिको फ्राइडे क्रुसमा गएको होइन। तर तपाईँले बिब्लिकल टाइमलाइनलाई हेर्नुभयो भने बाइबललाई पहिलो महिनाको 14 दिनमा यीशु ख्रीष्ट मरेको, अनि त्यो चाहिँ कहिले थियो भन्नुहोस् त, अस्तिको स्याटरडे आइपुगेको थियो हाम्रो इङ्ग्लिस क्यालेन्डरमा चाहिँ। तर पनि त्यो इम्पोर्टेन्ट छैन। तपाईँले त्यति बेलै हो गर्ने एकदम दामी हो कि अहिले गर्ने दामी, त्यो होइन। तर हामी चाहिँ त्यसमा झगडा परिरहेछ, कुन चाहिँ डेट राइट थियो, कुन चाहिँ डेट छैन। बुझ्नुभयो नि? तपाईँले अस्तिको फ्राइडे गुड फ्राइडे भनेर तपाईँ यीशु ख्रीष्ट मऱ्यो भनेर सम्झना गर्नुभयो। परमेश्वर त्यो कुरा देखिकन तपाईँको भक्ति देखेर परमेश्वरले तपाईँको भक्तिलाई एक्सेप्ट गर्छ। पास्टर दिवाकरले नि यही कुरा मलाई अघि रुममा भन्दै थियो। डेट इम्पोर्टेन्ट होइन, तर त्यो डेटभित्र लुकेको मिनिङ चाहिँ बुझ्नुपर्छ, एसेन्स चाहिँ। आमेन। सो वास्तवमा चाहिँ अस्ति यीशु ख्रीष्ट पास ओभरको टाइममा, पास ओभर भनेको निस्तार चाड, निस्तार चाडको त्यो साँझमा तपाईँले अस्ति याद गर्नुभयो फुलमुन थियो। को कोले याद पायो? फुलमुन ओभर ठुलो थियो। को कोले याद पायो? हात उठाउनुहोस् त। अस्ति एक हप्ता अगाडि कतिले याद पायो? त्यही फुलमुनमा चाहिँ यीशु ख्रीष्ट फुलमुन हुँदै गर्दा कलवरी क्रुसमा काटिएको। त्यही टाइममा निस्तार चाडको पाठो चाहिँ काट्नु पर्थ्यो।
तर तपाईँले अस्तिको फ्राइडे सोच्नुभयो यीशु ख्रीष्ट मऱ्यो, त्यो वेल एन्ड गुड, अहिले सोच्छ वेल एन्ड गुड, त्यो इम्पोर्टेन्ट छैन कुन चाहिँ टाइम, तर मिनिङ चाहिँ बुझ्नुपर्छ भन्दैछु। मिनिङ, अनि त्यो मिनिङसँग चाहिँ तपाईँको लाइफ क्या जोडेको हुनुपर्छ जर्नीमा। किनभने हिजो होली स्पिरिटले मलाई के बताउँदै थियो भने, कसैले तँलाई 12 बजी ह्याप्पी बर्थडे भन्ला, कसैले 3 बजी भन्ला, म झगडा पर्नु तैँले 12 बजी भनिस् कि 3 बजी ह्याप्पी बर्थडे, कसैले बिलेटेड भनिदिन्छ भोलि, हो कि होइन भन्नुहोस् त? त्यो इम्पोर्टेन्ट होइन, तर कसले चाहिँ मलाई साँच्ची नै अब मिन गरेर एक्नोलेज गरेर भनेको that counts. अनि परमेश्वरले पनि त्यसरी हेर्छ। तर हामी पो यहाँनिर कुन चाहिँ उयो ओभर, म तपाईँलाई भन्छु अरूले जेसुकै गरोस्, तपाईँ तपाईँको कुरासँग एकाउन्टेबल हुन्छ परमेश्वरसँग एक दिन। त्यही कारण अर्कोले जे भन्यो भने पनि तपाईँ त्यसलाई ढुङ्गा फालेर don't throw stones at them, बुझ्नुभयो? थुप्रो मुद्दाहरू हुन्छ अनि म पनि थुप्रो कुराहरूबाट भएर जान्छु। ग्रुपहरू छ, हाम्रो टिम छ, हाम्रो प्रेयर टिम छ, वर्सिप टिम छ, के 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 थुप्रो टिम्सहरू छ। अनि यस्तो यात्रामा थुप्रो टिम हुन्छ, डिसएग्रिमेन्ट हुन्छ, डिसएग्रिमेन्ट घरमा पनि हुन्छ। मैले यो सोच्दा अर्कोले यो सोच्ला, तर त्योभन्दा ठुलो कुरा चाहिँ के हो भन्नुहोस् त, के म फर्गिभ गर्नु रेडी छु त्यो मान्छेलाई जो चाहिँ मसँग डिसएग्री गर्छ? बुझ्दै हुनुहुन्छ? मिटिङ्सहरू हुन्छ अनि कोही बेला हामी सोध्छ, मिटिङ हुँदै गर्दा दुईवटा पक्षमा मिलेको हुँदैन, अनि हामी सोध्छ के तिमीले अर्कोलाई क्षमा दिने त्यो मान्छेलाई? क्षमा दिँदिनँ भन्यो भने त what is the point of त्यहाँनिर मिटिङ गरेको, वाट्स the point? किनभने क्षमा त दिँदैन। अर्कोले गल्ती गरेको होस् तर तपाईँले क्षमा दिएन भने चाहिँ नि तपाईँ परमेश्वरलाई लेखा दिनुपर्छ त्यसको। त्यही कारण अरूले के गर्छ छोडिदिनुहोस्, तपाईँ आफ्नो कुरालाई वास्ता गर्नुहोस्। बुझ्दै हुनुहुन्छ? अर्कोले यो भन्नुहोस् कि त्यो भन्नुहोस् कि त्यो भन्नुहोस् कि त्यो भन्नुहोस्, दामी। हिजो पनि एकजना भाइले भन्दै थियो, दा यो होइन तर यो होइन भन्दै थियो। उसले भनेको सही हो, बिब्लिकल हो, मृत्युको छाया छैन त, अन्त मृत्युको छायाबाट भएर जान्छ भन्दैछ, अन्त गीतले त छैन मृत्युको छाया भन्दैछ भन्दै। अन्त मैले उसलाई भन्दै थिएँ, भाइ मलाई यादै छैन त्यो कसले गीत लेखेको, उसँग बात मार न, उसले कुन चाहिँ कन्टेक्समा लेखेको होला मलाई याद छैन, हो बाइबलसँग नमिल्ला तर छोडिदेऊ न, बी पेसेन्ट, तिमीभन्दा कमजोर जो छ त्योसँग धीरजी भनेछ। आमेन। जसरी यीशु ख्रीष्ट हामीसँग धीरजी हुनुभयो। बुझ्दै हुनुहुन्छ? ठिकै हो, यो क्रिस्टियानिटी हो। सो ओके, म तपाईँलाई एउटा च्याप्टर अलिकति पढ्छु अनि तपाईँले झन् त्यो कुरालाई बुझ्छ, किनभने मैले अघि भन्दै गर्दा तपाईँलाई म हेर्दैछु कतिजनाले नबुझेको जस्तो छ। तपाईँलाई याद छ एक्सोडस भन्ने एउटा च्याप्टर छ, अनि त्यो एक्सोडसमा चाहिँ कसको कथा छ भने इजरायलीहरू कसरी दासत्वमा थियो, मिश्र देशको अन्डरमा थियो, 430 वर्षसम्म उनीहरूले ढुङ्गाहरू बनाउँथ्यो है, परालहरू कलेक्ट गरेर त्यो मिश्र देशलाई डेभलप गर्नुमा उनीहरूले हेल्प गर्यो। जसरी अहिले तपाईँ दुबई, युएई बाहिरतिर जान्छ नि, त्यो डल्लै स्काई स्क्र्यापर्सहरू बनाउनेहरू को हुन्छ भन्नुहोस् त? बङ्गलादेशकोहरू हुन्छ, पाकिस्तानकोहरू हुन्छ, नेपालकोहरू हुन्छ। बिचरा घाममा एसी पनि छैन, स्काई स्क्र्यापर्सहरू बनाइदिन्छ यत्रो ठुल्ठुलो, तर उनीहरूको देश डेभलप्ड हुन्छ। त्यसरी नै इजरायलीहरू पनि मध्य घाममा टर्चर हुन्थ्यो, अर्काको देश डेभलप गर्नुलाई यति साह्रो टर्चर, अनि उनीहरूको चित्कार चाहिँ परमेश्वरले स्वर्गीयबाट सुन्यो भनेछ 430 वर्ष बाद, अनि उनीहरूलाई चाहिँ त्यो दासत्वबाट निकाल्दैछ, आजाद गर्दैछ, अनि उनीहरूलाई चाहिँ दुध र मह बग्ने देशमा लाँदैछ, आफ्नै राष्ट्र दिन्छु भन्ने प्रतिज्ञा अब पुरा गर्दैछ। तपाईँलाई याद छ यो कथा? तपाईँलाई यो कुरा कथा याद हुनुपर्छ है, किनभने यो कथा चाहिँ केसँग जोडिएको छ भने चाहिँ यीशु प्रभुको कलवरी क्रुस अनि पुनरुत्थानसँग जोडिएको छ। थुप्रोजना चेलाहरू 3.5 वर्षसँग प्रभुसँग हिँडेर पनि पत्याउनै सकेन यीशु ख्रीष्ट बौरी उठ्यो भनेको भन्दा। चेलाहरू यीशु ख्रीष्टसँग हिँडेर पनि बौरी उठेकै देख्दा पनि यी हेर भन्दा पनि पत्याएन भन्छ यहाँसम्म। च्यान के भयो भन्नुहोस् त, पहिलो हप्ताको पहिलो दिन भनेको सन्डे, जब स्त्रीहरू त्यहाँनिर गयो है, त्यो च्यानमा चाहिँ के गर्नु, कतिवटा त्यो डेड बडीलाई होइन एम्बाम गर्नु जाँदै गर्दा चाहिँ दुईजना त्यहाँनिर एउटा चम्किँदै गरेको व्यक्ति थियो भनेछ। अनि के भन्यो त्यो दुईवटा व्यक्तिले भन्नुहोस् त, तिमीले के भनेछ, मृतकहरूको ठाउँमा जिउँदोलाई किन खोज्छौ, उहाँ त यहाँ हुनुहुन्न, he is risen भनेछ, उहाँ बिउतिनु भएको छ भनेछ। छक्कै पऱ्यो उनीहरू अनि पत्रुसलाई भन्यो, पत्रुस उहाँ त बिउत्यो भनेछ, पत्रुसले पत्याएन भनेछ। तर वेराज यो कुरा अगाडि भनेको थियो, पुरानो नियममा पनि यीशु ख्रीष्ट जिउँदो हुँदा नि भनेको थियो, तर पत्याउनु सकेन। बुझ्दै हुनुहुन्छ? अनि के गर्यो भनेछ, पत्रुस गएर त्यो ढुङ्गाको ओह्रालबाट पिप गर्यो भनेछ। पहिला ढुङ्गा चाहिँ हटेको थिएन, पिप गर्यो भनेछ। सानो स्पेस थियो, त्यो स्पेसबाट हेर्दै गर्दा चाहिँ के देख्यो भने चाहिँ लिनेन क्लोथ यीशु ख्रीष्टको शरीरमा लगाइदिएको मलमलको वस्त्र चाहिँ सट्टै सेतो लुगा मात्रै थियो। एन्ड then Peter मार्भल्ड भनेछ, पत्रुस खुसी भएर गयो अरे, आम्बो छैन, बौरी उठेछ, म पत्याउनु सकेको छुइनँ। चेलालाई भने कसले पनि पत्याउनु पत्याएन। किन पत्याएन तपाईँलाई याद छ? उनीहरूले चाहिँ के सोचेको थियो भने चाहिँ यीशु ख्रीष्ट चाहिँ कहिले मर्दैन, उनीहरूको एक्सपेक्टेसन त्यसरी ब्रेक हुन्छ सोचेको थिएन। यीशु ख्रीष्ट चाहिँ केसमा आउँछ सोचेको थियो, घोडामा, जहाँ प्रकाशमा भनेछ घोडामा आइकन उहाँले राज्य गर्छ भनेको थियो। त्यसको टाइम लाइन अलिकति उनीहरू कन्फ्युज भयो नबुझ्दा। उनीहरूले चाहिँ त्यो दिन पो सोच्यो, तर त्यो त पहिलो यीशु ख्रीष्टको आगमन थियो। सेकेन्ड कमिङलाई चाहिँ फर्स्ट कमिङ सोच्यो, तर यीशु प्रभु त घोडामा नआएर त केसमा आइदियो, गधामा आइदिइरहेको छ। फेरि झुकाइदिन्छ यीशु प्रभुले पनि। पाम सन्डे त्यही हो होइन तपाईँको, लु पाम सन्डे गधामा आयो भनेन, हामी पनि झुकिरहेछ। पाम सन्डे अस्ति मनायो, तर पाम सन्डे कहिले थियो खासमा? तर केही छैन, केही छैन। तपाईँले परमेश्वरलाई इज्जत गरेर परमेश्वरको महिमाको लागि त्यो दिन प्रभुलाई सम्झिनु चलाउँछ भने परमेश्वरले तपाईँको भक्तिलाई रेस्पेक्ट गर्छ नि, एक्सेप्ट गर्छ। बुझ्नुभयो नि है? सो एनिवेज त्यहाँनिर के हुँदै थियो भने चाहिँ त्यो मलमलको वस्त्र मात्रै थियो, पत्याउनै सकेन। किन पत्याउनु सकेन तपाईँलाई याद छ? किनभने उनीहरूलाई पुरानो नियममा के लेखेको थियो त्यो चाहिँ याद थियो, तर त्यसको अन्डरस्ट्यान्डिङ थिएन, बाइबलले भनेछ। अनि यीशु ख्रीष्ट बौरी उठेर 40 दिनसम्म संसारमै बस्यो। मेरो जहिले प्रश्न थियो, अस्ति पनि भाइहरूलाई भन्दै थिएँ, 40 दिनसम्म चाहिँ के बात माऱ्यो होला? मलाई पवित्र आत्माले के भन्यो भने 40 दिनसम्म के बात मारिएको छ बौरी उठेर? पुरानो नियमको कतिवटा कथा बुझेको छैन, गज्याङ भएर अहिले झगडा भइरहेछ नि त नेपाली वर्ल्डमा नि। त्यही गज्याङ चाहिँ त्यति बेला पनि थियो कि त्यही बुझाउँदै थिएछ। किन यो गज्याङ खालको छ? पवित्र आत्मा चाहिन्छ यो बुझ्नु लागि। ओइ सुन्न भनेर इमाउसको बाटोमा दुईजना थियो, यसैले भनेको के हो त्यो त भनेर बुझेको थिएन। ओ यो भनेको यो हो भन्दा नि बुझेको थिएन। प्रभु भोज खानु पर्यो, प्रभु भोज खाँदा पो आँखा खोलेर ए यीशु ख्रीष्ट त उहीँ पो रहेछ हामीलाई बुझाउने भनेर याद पायो। कतिवटा कुरा चाहिँ हामीलाई बुझाएर पनि बुझ्दैन, परमेश्वरले हामीमा काम गर्नुपर्छ, परमेश्वरले हाम्रो हृदय चेन्ज गर्नुपर्छ। मान्छेको बलले हुँदैन, परमेश्वरले हामीभित्र नयाँ आत्मा हालिदिनुपर्छ। एन्ड इन those days, अनि त्यस दिन म तिमीलाई नयाँ आत्मा नि नयाँ हृदय दिनेछु। कसले बताउनु पर्दैन तिमीलाई परमेश्वर को हो भनेर चिन्नु। From the least to the greatest shall know me. कस्तो हुन्छ होला त्यो दिन भन्नुहोस् त, तपाईँलाई कसले बताउनु पर्दैन, तपाईँ आफू आफू प्रभु खोज्छ। बिचको यता मिडल म्यानै छैन, बिचको मिडल म्यानलाई परमेश्वरले हटाएको छ। त्यो चाहिँ पुरानो नियमको पुजारी हारुन मोसालाई हटाएर बाइबलले भन्छ बिचको मिडल म्यान चाहिँ यीशु ख्रीष्ट भएको छ भनेछ। अनि तपाईँ यीशु ख्रीष्टद्वारा कसकोमा पुग्छ? पिता कहाँ पुग्छ। तर थुप्रोजनाले यी दिनमा संसारमा नबुझ्दाखेरि परमेश्वरको सेवकाईलाई चाहिँ के बनाइरहेछ भन्नुहोस् त? फ्यासन। अलिकति एउटा कुनै के गर्यो युट्युबमा हाल्यो, अलिकति नाच्यो आम्मामा त्यो नाचेको पनि युट्युबमा हाल्यो, गीत गायो युट्युबमा हाल्यो, आम्मा मलाई हेर भनेको त्यो सिधै भन्दा हो कि होइन भन्नुहोस् त? भेरी फ्यु जसले चाहिँ इन्टेन्सनली अनि मोटिभ ठिक छ, जसले चाहिँ अरूलाई हेल्प होस् भनेर हाल्छ, तर म पनि के गर्नु सक्छु भनेर हाल्छ। तर देखाउनु पर्दैन त्यसरी। तपाईँ परमेश्वरको निम्ति भाँडा मोल्छ भने पनि अघि भने जस्तो जडीको वाइफ जस्तो परमेश्वरले त्यो देखेर रुन्छ, तैँले गरेको सेवकाई भन्छ। बुझ्दै हुनुहुन्छ? पुरानो नियमको कुरा बुझ्नु नसक्दा चाहिँ पवित्र आत्माले यीशु ख्रीष्टद्वारा के गर्दै थियो? बुझाउँदै थियो 40 दिनसम्म। अनि यहाँनिर यस्तै भनेको छ, तपाईँले एउटा खण्ड पल्टाउनु भयो भने सट्टै म देखाउँछु।
लुका 24:44 मा के भनेछ? Now he said to them, उहाँले भन्नुभयो, this are my words which I spoke to you while I was still with you. उहाँले त्यति बेला भनेको यो लुका सबै सकेर लास्टमा म तिमीहरूसँग हुँदा यो कुरा भनिसकेको थिएँ भन्दैछ। पहिला म तिमीहरूसँग हुँदा 33.5 वर्ष तिमीहरूसँग बस्दा यो कुरा भनिसकेको थिएँ। This are my words, यो चाहिँ मेरो वचन हो जुन चाहिँ मैले तिमीलाई भने जब म तिमीहरूसँग थिएँ। All the things which are written about me, सबै कुरा मेरो बारेमा लेखेको। कहाँनिर लेखेको छ भन्छ? ल अफ मोजेसमा, मोजेसको पुस्तकमा लेखेको छ मेरो बारेमा। सो मोजेसको पुस्तक चाहिँ तपाईँ के गर्नु के नगर्नुको लागि होइन, तर यीशु क्रिस्टलाई चिन्नु लागि हो। वास्तवमा तपाईँले जति यीशु क्रिस्टलाई चिन्छ नि तपाईँ बदलिँदै जान्छ वास्तवमा। आमेन। सो खासमा हामी चाहिँ के हो भने पवित्र आत्माले मलाई हिजो पनि भन्दै थियो, सिन कन्सियस बेसी छ हामीलाई। सिन कन्सियस चाहिँ के हो? कपाल यस्तो देख्यो भने यो पनि पाप हो, घाँटी लामो पाल्ने यो पनि पाप हो, बुझ्नुभयो? अब यति यति छोटो जामा गरममा लगायो भने यो पनि पाप हो। अब त्यो त कतिजनालाई भन्ने संसारमा। ट्याटु देख्ने बित्तिकै यो पनि पाप हो। सिन कन्सियस, पाप देख्ने बित्तिकै you're conscious, यस्तो गर्नु हुँदैन, यस्तो गाउनु हुँदैन, यस्तो। तर त्यसले तपाईँलाई नि स्लेभरीको मेन्टालिटीबाट अगाडि लाँदैन। दासत्वको विचारलाई त परिवर्तन हुनु त्यसले हेल्प गर्दैन। बल गरेर तपाईँ परमेश्वरको अगाडि सही हुनु कहिले पनि सक्दैन। तपाईँकोमा चाहिँ नि पापको कन्सियस होइन, तपाईँ चाहिँ छोरा हो भनेर कन्सियस हुनुपर्छ जहिले। छोरा हो भनेर कन्सियस छ तपाईँ? म छु, मेरो लागि च्यालेन्ज हो। के गर्नु हुँदैन, अब के गर्नुपर्छ, अब यता जानु हुँदैन, अब त्यहाँ जानु हुँदैन, अब यो पनि उयो गर्नु भएन, त्यो पनि आम्मा त्यस्तो छ नि, हो कि होइन भन्नुहोस् त? अब यसले हेर जोत्यो जोत्यो जोत्यो, अब तादुङमा थिएन कि अलिकति तादुङदेखि माथि थियो, 5 माइल तादुङ भने पाप। दासत्वको विचारधाराको कारणले गर्दा इजरायलीहरू प्रस्थानबाट निस्केर पनि आधी बाटोमै त्यही कारण मरेको हो। तर धर्मपुत्रको कन्सियसनेस, तपाईँ छोरा हो भने नि आफै के भइहाल्छ भन्नुहोस् त? तपाईँलाई परमेश्वरले हिँड्नु सिकाइहाल्छ। आमेन। सो त्यही कारण यीशु प्रभुले भन्दैछ, मोशाको व्यवस्थामा यो कुराहरू लेखेछ, पुरानो नियममा लेखेछ, मैले तिमीलाई भने प्रोफेट्समा लेखेछ, यो अगमवक्ताहरूको किताबमा लेखेछ, भजन सङ्ग्रहमा पनि लेखेछ, that it must be fulfilled, यो चाहिँ पुरा हुनुपर्छ भनेर लेखेको छ त। उनीहरूलाई डल्लै याद थियो के लेखेको छ, तर उनीहरूले बुझेकै थिएन। बुझ्दै हुनुहुन्छ? अब कहाँनिर चाहिँ यीशु प्रभुले कुरा गर्दै थियो भने चाहिँ एउटा विशेष गरी यीशु प्रभुले कुरा गरे चाहिँ प्रस्थान 12 को कुरा गरेको छु। हामी सबैजना खोलौँ त प्रस्थान 12। ओके, अब हामी अलिकति छिटो जान्छौँ। सबैजनाले खोल्नुभयो भने पढ्नुहोस् ल। 1, 2, 3. And Jehovah spake unto Moses and Aaron in the land of Egypt, saying, This month shall be unto you the beginning of the months. It shall be the first month of the year to you. Okay. जेहोवाले के भने अरे? यहोवा परमेश्वरले के भने मोशा र हारूनलाई, यो महिना चाहिँ तिमीहरूको पहिलो महिना हुन्छ भने क्यालेन्डर दिँदै थियो। त्यसको अगाडिसम्म इजरायलीको क्यालेन्डर थिएन, टाइम लाइन थाहा थिएन। इतिहासमा बाजेहरूले के गरे त्यसको रेकर्डिङ हुन्थ्यो, तर कागजमा मात्रै हुन्थ्यो। तर यो दिनदेखि उता चाहिँ हरेक दिन डेट्स अनुसार चाहिँ रेकर्ड्सहरू हुन थाल्यो। यस दिन चाहिँ तिमीहरूको के हुनेछ? पहिलो महिना हुनेछ, पहिलो महिनाको पहिलो दिन हुनेछ। अनि त्यसको तल चाहिँ के भनेछ फेरि पढ्नुहोस् त। Speak ye unto all the congregation of Israel, सबै इजरायलको बासिन्दाहरूलाई भनिदे, in the 10th day of this month they shall take to them every man a lamb according to their father's houses, a lamb for a household. के भनेछ नि यो महिनाको पहिलो महिना, बुझ्दैछ नि हाम्रो हिसाबमा जनवरी भनेको जस्तो, जनवरीको 10 तारिक भने जस्तो पहिलो महिनाको नाउँ चाहिँ हिब्रू क्यालेन्डरमा यीशु प्रभुले दिएको, परमेश्वरले दिएको नाम चाहिँ, जेहोवाले दिएको नाम चाहिँ निसान हो। अबिब पनि भन्छ, निसान भन्छ। हामी चाहिँ त्यो महिनामा छ अहिले। त्यो महिनामा यीशु ख्रिस्ट मरेको, बौरी उठेको हो। खासमा हामीले कतिवटा कुरा बुझ्यो भने झगडै हुँदैन। कुरा चाहिँ के भएको छ नि, कतिले चाहिँ बुझ्नु सकेको छैन, कतिले बुझिरहेको छ, त्यहाँदेखि झगडा। तर बिचमा चाहिँ एकजना सिकाइदिने मान्छे चाहेको छैन, यीशु ख्रिस्ट चाहेछ, जसले चाहिँ आँखा खोलिदिन्छ। आमेन।
सो त्यही कारण कतिले नबुझ्ला, बी पेसेन्ट विथ देम, उनीहरूसँग धीरज हुनुहोस्, प्रार्थना गर्नुहोस्। जसजसले बुझेको छैन जज नगर्नुहोस्, अनि जसजसले बुझ्यो नबुझ्नेलाई पनि जज नगर्नुहोस्। लडिरहेको होला, पेप्सी दिएर पिप्सिङ मुखमा हालेर उठ न भनेर सँगसँगै हिँडाउनुहोस्। यात्रा चाहिँ सघाउनु पर्यो, आफ्नै दाजुभाइ हो। लास्टमा हेऱ्यो भने लास्टमा त आफ्नै दाजु। अस्ति नै मैले एउटा भिजन जस्तो यहीँ देखेको थिएँ, यहीँ हाम्रो मिटिङ हुँदै थियो, प्रे गर्दै थियो, यिनीर दिउँसो प्रे गर्दै थियो हामी। मैले के देखेँ नि एउटा पिक्चर जस्तो, बाउ त उता फर्किरहेको घरको बाउ, अनि mood off, mood off, desperate desperate, किन मुड अफ, किन मजा आएको छैन भन्दा उसको छोरा, दुईटा छोरा झगडा पर्दै रहेछ, दाजु र भाइ रहेछ। खुसी हुन्छ बाउ? घरमा आफ्नै जेठा र कान्छा झगडा पर्दैछ भने खुसी हुन्छ? उता फर्केर डेस्परेट भइदिरहेको। मेटाफोर, हामी सबैको बाबु परमप्रभु हुनुहुन्छ, तर हामी चाहिँ दाजुभाइ चाहिँ किन झगडा परेको? परमेश्वर उता फर्केर मजा आएको छैन, के भएको यिनीहरू झगडा परिरहेको। बाइबलले भन्छ यीशु ख्रीष्ट शिर हो अनि हामी सबैजना अङ्ग हो। आमामामा दिएको आफूलाई हिर्काएको हिर्काएको, कोही किडनी हो कोही हात हो भने चाहिँ खुट्टामा दिएको दिएको, छुरी छ भने त काटी पनि दिन्छ, हो कि होइन भन्नुहोस् त? यो अरे त्यो अरे त्यो अरे छोडिदिनुहोस्, यीशु ख्रीष्ट सबैजनालाई बचाउनुलाई आएको हो। प्राइमेरी कुरा चाहिँ परमेश्वरलाई प्रेम गर्नु अनि छिमेकीलाई प्रेम गर्नु हो। जब प्राइमेरी कुरा चाहिँ सेकेन्डरी हुन्छ नि, सबै गलत हुन्छ। सबै सेकेन्डरी कुरा पनि छ, यो गर त्यो गर भनेको त्यो कुरा चाहिँ जब प्रथममा आइपुग्छ नि डल्लै गलत हुन्छ। तर यदि प्राइमेरी कुरा प्राइमेरीमा बस्यो भने हाम्रो गर्नु पछाडिको मोटिभ पनि सही हुन्छ। बुझ्दै हुनुहुन्छ? मेटाफोर हो। झन् यीशु प्रभु त यो भन्दा पनि कस्तो बोल्थ्यो, परमेश्वरको राज्य चाहिँ बिउ जस्तै हो, त्यो बिउ एक्लै परेर जबसम्म मर्दैन त्यसले फल फलाउँदैन भनेर घर गइदिन्थे त। वचन सक्यो, वचनै सक्यो। यीशु प्रभु त यहाँ वचन बोलेको भए त तपाईँहरूको लागि वचनै हुन्थेन, त्यो मेरो लागि नै हुन्थेन होला। यसो हेऱ्यो, ए सर्पको सन्तान भनेर चाहिँ चल्दियो भने चाहिँ एक लाइनमै तपाईँले फेसबुकमा फोटो हालेर हो कि भन्नुहोस् त, यो पनि झुट्टा निस्कियो जोसमा अर्को हो कि होइन? लु भन्नुहोस् त। यीशु प्रभु यहाँ बसेर बाइबलमा जे बोल्यो त्यो बोलेको भए बुझ्थ्यो, बुझ्दैन। बिउ छर्ने, बिउ छर्नुलाई निस्क्यो, बिउ सट्टै फ्याल्यो ढुङ्गेरी जमिनमा, काँडा घाँडीमा होइन, त्यहाँदेखि केसमा मलमल जमिनमा काँडा भएको निसासेर मर्यो होइन, बाटोमा चरेको चरा लग्यो, अनि मलमल भूमिमा भएको 100 गुणा 70 गुणा 60 गुणा फल फलायो। आमेन भनेर घर गइदियो भने कस्तो हुन्छ? म अहिले त्यसरी बोल्नुपर्छ खासमा चाहिँ, बुझ्नेले चाहिँ बुझिहाल्छ। तर हामी पो यो भनेको त्यो, यो भनेको हिब्रूमा यो, ग्रिकमा यो भनेर दिँदा पनि बुझेकै छैन। लास्टमा रावण जस्तो भयो, यत्रो बेसी बुझेर लास्टमा अरूलाई न्याय गर्ने भयो। यीशु प्रभु चाहिँ मेटाफोर्समा बोल्नुहुन्थ्यो। त्यही कारण खोज्नेहरूले चाहिँ राति गएर के भन्थ्यो चेलाहरूले, तपाईँले अघि भन्यो नि त्यो ढुङ्गेनीको त्यो के भन्नु खोजेको, चेलाहरूलाई भन्थ्यो तिनीहरूलाई बुझ्नलाई दिए छैन, तर तिमीहरूलाई राज्यको रहस्य बुझ्नलाई दिएछ आऊ भन्थ्यो। त्यो चाहिँ हृदय हो, भुइँ भनेको भनेर चाहिँ चेलाहरूलाई भनेछ। आमेन। सो तपाईँ पनि यीशु ख्रीष्टको इनर सर्कलमा हुने चाहना गर्नुहोस्, त्यो चाहिँ तपाईँले डिसाइड गर्छ। यीशु ख्रीष्टको नि बाहिर बाहिर सर्कल थियो, 5000 जना 30,000 जना त त्यतिकै भिड यसरी आउँथ्यो, तर त्यो मध्ये पनि इनर सर्कल थियो 30 जना 20 जना जस्तो, त्योभन्दा नि इनर सर्कल थियो 12 जना, त्योभन्दा नि इनर सर्कल थियो 3 जना। को चाहिँ नजिक बस्ने? उनीहरू त्यहीमै के को कम्पिटिसन गर्थ्यो अनि भन्थ्यो परमेश्वरको राज्य आयो भने बादमा तपाईँको नजिक को बस्छ भन्ने। हुनु पनि हो, परमेश्वरको नजिक बस्नु पाउँछ, तर सबैले होइन। What does it take भनेर उनीहरूले सोधेको छ क्या। अनि त्यति बेला भनेछ तिमीहरू मध्ये बेसी बाठे नभएर जो कोही पनि बदलिएर ऊ जस्तो हुन्छ, प्रवीण दाजुको छोरा जस्तो, भनेर चाहिँ काँधमा खेलाइदिइरहेको यीशु प्रभुले। अनि तपाईँ त वचनै भएन त, आजको त वचनै मिलेन, भर्सै भनेन। प्रवीण दाजुको छोरा जस्तो जो हुन्छ बदलिएर त्यही नै स्वर्गको राज्यमा अगाडि हुन्छ भनिकन गइदिन्थ्यो यीशु प्रभु। अनि केही नबुझेर त्यहाँ माछा खायो, रोटी खायो, गयो घर। तर बुझ्नुपर्छ भनेको मैले, बुझ्दै हुनुहुन्छ? चेलाहरूले पनि बुझ्नु सकेको थिएन। बुझ्नलाई तिमीले मन दियो भने परमेश्वरले समझ दिन्छ भनेछ। हार्ट दिनुपर्छ, हार्ट डिसाइड गर्नुपर्छ, म प्रभुलाई खोज्छु भनेर आफै पल्टाउनुपर्छ, इन्भेस्ट गर्नुपर्छ, तपाईँको एनर्जी त्यहाँ हाल्नुपर्छ, तपाईँले टाइम छुट्याउनुपर्छ। तपाईँ आएर यो भनेको चाहिँ के हो भन्ने तपाईँ आफ्नो लागि खोज्नुपर्छ, अरूको लागि पनि होइन। अनि यहाँ भन्दैछ एक्सोडस 12मा, यो दिन चाहिँ पहिलो महिना हुन्छ, अनि पहिलो महिनाको 10औं दिनमा तिमीले के गर्नु भने आफ्नो आफ्नो पुरुषहरू अनि घरको एक एकजनाको लागि चाहिँ के ल्याउने, एउटा मेल, एउटा पुरुष के ल्याउनु, पाठोलाई ल्याउनु। पाठोलाई ल्याएर के गर्नु यहाँनिर लेखेको छ भने चाहिँ 4मा भनेको छ, and if the household be too little for the lamb, त्यो घर चाहिँ साह्रो ठुलो छ तर पाठो चाहिँ कम्ती छ भने then he and his neighbour next unto his house take according to the number of the souls, जतिजना घरको मान्छे छ त्यतिकै पाठो ल्याउनु भनेको छ। अनि यहाँनिर के भनेछ, त्यो पाठोलाई चाहिँ के गर्नु, स्याल बी विदाउट ब्लेमिस, त्यो पाठो चाहिँ पुरुष हुनुपर्छ अनि त्यो पाठोको चाहिँ एउटा पनि के हुनु हुँदैन, दाग हुनु हुँदैन। त्यहाँनिर लेखेको छ 5मा, a male a year old, 1 वर्षको मात्रै हुनुपर्छ पाठो, यङ, अनि त्यो चाहिँ के हुनुपर्छ, पुरुष हुनुपर्छ। Ye shall take it from the sheep or from the goats, तिमीले त्यो भेडाबाट पनि लिँदा हुन्छ, बाख्राबाट पनि लिँदा हुन्छ। And you shall keep it unto the 14th day, तर तिमीले 10औं दिनमा त्यो पाठालाई लिएर चाहिँ 14 दिनसम्म चाहिँ त्यो पाठालाई राख्नुपर्छ भनेछ। 14th day of the same month and the whole assembly of the congregation of Israel shall kill it at evening. त्यो चाहिँ त्यो टाइममा साँझ साँझ रात रात पर्दा 6 र 3 को बिचको त्यो एउटा टाइममा मार्नुपर्छ भने बुझ्नु भने। त्यसको तल तपाईँले पढ्दै गयो भने यस्तो लेखेको छ, and they shall take of the blood, अनि त्यसको रगत लगिकन put it on the two sides of the post and on the lintel भनेको छ। त्यहाँदेखि त्योको रगत लगेर के गर्नु, तिमीले के गर्नु, तिम्रो घरको केसमा लाउनु। ए आएछ त अन्त, ऊ नेक्स्ट पनि लगाइदेऊ त, door post and the lintel होइन, दैलोमा लाउनु। अनि तिमीले त्यो गर्नु, त्यो कुरालाई खानु पनि त्यो पाठालाई बादमा भन्दैछ। अनि नेक्स्ट 8मा के लेखेको छ हेर्नुहोस् त, they shall eat the meat that same night roasted in fire and they shall eat it with unleavened bread and with bitter herbs. होइन, त्यो काटेको पाठालाई जलाउनु पनि अनि त्यसलाई खानु पनि आफै, त्यसलाई केसँग खानु भने चाहिँ यहाँनिर के भन्छ, रोस्ट गरेर खानु आगोमा। अनि त्यसलाई चाहिँ कसरी खानु, अखमिरे रोटीको साथमा खानु, खमिर नहालेको रोटीसँग खानु भनेको छ। अनि त्यसलाई चाहिँ के गर्नु, त्योसँग र बिटर हर्ब्स, तितो साग, करेला या जेसुकै त्यो टाइमको त्योसँग खानु। Do not eat any of the raw or boiled in water, त्यसलाई चाहिँ है काँचो नखानु, पानीमा बोइल गरेर। अब प्रभु त कस्तो कसरी खानु धरी सिकाउँछ, के खानु कसरी हग्नु धरी सिकाउँछ अरे। अँ भन्दैछ, याद छ मेरो बाजेले भनेको अरे अस्ति आमा र जाँदा मेरो वाइफ, यीशु परमेश्वर तिमीहरूलाई याद छ कसरी हग्नु धरी सिकाएको छ भनेर। पढ्नुहोस् त्यही कारण बाइबल। यहाँनिर के खानु कसरी खानु, both its head and its leg along with the inner parts, त्यसलाई रोस्ट गरेर खानु, त्यसलाई सफा गर्नु भनेको छ। केलाई, टाउकोलाई, खुट्टालाई अनि त्यसको इनर पार्ट्सलाई, आन्द्रा भुँडीलाई भनेको छ। अनि त्यसको you shall let none of the meat remain until the morning, भोलिसम्म नहोस् त्यो उयो है। And anything that remains left over until the morning you shall burn completely in the fire. अर्को दिनमा आएको छ, तिमीले त्यसलाई नखानु, त्यसलाई डल्लै आगोमा जलाइदिनु। त्यहाँदेखि नेक्स्ट चाहिँ now you are to eat it in this manner. यी कसरी खानु पनि, कसरी काट्नु, कसरी पकाउनु, कसरी खानु भनी सिकाउँछ प्रभुले। तिमीले यसरी खानु भन्दैछ, be prepared for a journey. कसरी खानु, अब टेबलमा राख्दै गर्दा चाहिँ यात्राको लागि तयार कसरी हुन्छ, म जुत्ता सुत्ता डल्लै लाएँ, यसरी तयार भएर खानु अरे, यसरी भात खाइदिएछ, त्यो खाना चाहिँ यसरी खाने खाना हो। फेरि यसरी अब जस्तो छ कल्पना गर्नु पऱ्यो नि त होइन। Be prepared for the journey with your loins girded, that is with the outer garment tucked into Into the band. यो बाहिरको पनि भित्र हाल्नु अरे। अनि यो पेटी कस्नु अरे। पेटी कति बेला कस्छ? कुनै कहाँ जानु आँट्दा, बलियो सामान टिप्दा, जिम गर्नु आँट्दा रेडी भएर खाएको हो नि त यो चाहिँ। बुझ्दैछ नि होइन? अन्त गर्ड अप गर्नु अनि के गर्नु अरे, त्यहाँदेखि आउटर गार्मेन्टलाई पनि भित्र हाल्नु अरे, रेडी छ अब। अनि त्यति मात्रै होइन, स्यान्डल पनि लाउनु अरे, जुत्ता लाएर खानु अरे। खालि खुट्टा हाम्रो चाहिँ पैताला यस्तो गरेर खाने बानी छ नि घिउ भात, त्यस्तो चल्दैन यो दिन चाहिँ। जुत्ता लाएर खानुपर्छ अब भात। चप्पल चप्पल खोलेर हाम्रो त खा भन्यो भने त पलेटी कसेर ड्याम कि ड्याम तिन ताल खाइदिन्छ। अन्त लास्टमा को हो भन्दा सेवक पो अरे। आम्बो क्या हो रे, पत्याउँदैन नि, भात खानु जान्दैन। को पास्टर नि आमा अरे, 5जनाले खाने मासु खाइदिरहेछ। अर्को पनि छ, सोच्नुपर्छ। प्रभुसँग हिँड्नु भने चाहिँ यो भनेर मैले बुझेको छु। हो किन भन्नुहोस् त, मेरो पछाडि को छ, खाओस् नखाओस् मतलब छैन, अब सिधै नसोधिकन ड्याम कि ड्याम। हामी यही गफ गर्छ भाइहरूसँग, भाइ कसैले पानी चिसो गरेर आएको होला होइन, यहाँ हामी गफ गर्छ गर्दैन, सुदीपहरू हुन्छ, कहिले पनि त्यो पानी सिधै ल्याएर चिसो कसले फ्रिजमा हालेको छ होला, त्यहाँ केटाहरूले या रुममा छ होला, सिधै खोलेर घटघट नखानु, खङमो भनेर सोध्नु। एटिकेट्स, म्यानर्स। सियोन दाजु र हामी त्यही कुरा गर्छ। चिप्स राखेको छ होला या त कसैको होला, खाए भनेर एटलिस्ट जान्नु त दिनु। आम्बो अर्काको चिप्स अर्काको बिस्कुट ड्याम कि ड्याम पर्काएर गइदिई पनि रहेको, कहाँ पत्याउँछ अर्को पालि प्रभु कुरा भन्दा। अन्त भात खानु त जान्दैन, यसले दिएकै हो भन्, कहाँ खान्छ? याद गऱ्यो कटेज मिटिङमा वचन दियो, त्यो लास्टमा त कालो दालसँग पापडसँग ड्याम कि ड्याम खाँदै त्यस्तो प्रभु बुझेको छैन ऊ सेवकले। तर यो मिल्छ कसरी खानु, जुत्ता लाएर, जुत्ता मात्रै होइन, त्यहाँ के लेखेको छ भने लट्ठी पनि बोक्नु। भन्नुको मतलब यस्तो खानु, त्यो खाइसक्ने बित्तिकै अब तिमीहरू चाहिँ के गरिदिनु, कहीँ जानु। प्रस्थान भनेको चाहिँ त्यो हो, एक्सोडस भनेको त्यो हो। अघि मसँग शक्ति भन्ने भाइ आएको थियो, उनीहरू भर्खर चेन्ज भएको, एडिक्सनमा थियो है। मजाको कुरा चाहिँ के लाग्यो भने चिया खाने भन्दा नि खाँदिनँ, फास्टिङमा बसेकोहरू मजा लाग्यो, मलाई पो इन्करेज भयो। म त फास्टिङ बस्थिनँ। अघि एकजना कपाल काट्नु भाइ आयो मेरो रुममा, यहीँ छ सब कपाल काटिदिनेहरू सेवकै हो, कपाल काटिदियो, भाइ चिया खाऊ न भने, खाँदिनँ म, किन फास्टिङ भने। आम्बो झन् इन्करेज, जुस के हो बाटोमा लडिरहेको बेला जुस, हिँड्न तँ पनि प्रभुसँग भनेको के हो, मेटाफोर, प्रभु बोल्दैछ बुझ्नु पऱ्यो नि त, तँ पनि फास्टिङ बस भन्नु हुँदैन नि होइन, म खाँदिनँ भन्दा बुझ्नु पऱ्यो नि, म पनि खानु हुँदैन रहेछ भनेर। अब कहिले छिटै बुझ्दै हुनुहुन्छ, त्यसरी बुझ्नुपर्छ। सो यहाँनिर यस्तो खानु भनेको छ, फिटमा स्टाफ इन ए ह्यान्ड, लौरो, एन्ड it it quickly, छिट्टो खाइदिनु, थप्नु पाएन फेरि, छिट्टो खा। कारण के हो यो? It is the Lord's Passover. कस्तो मिठो पास ओभर भनेको चाहिँ शक्तिले भन्दै थियो अघि रुममा आउँदा, पास ओभर भनेको त निस्तार चार भन्छ नि, हामी चाहिँ झगडा परेर छ निस्तार चार हुँदैन, चार फेरि ल्यायो, बुझेकै छैन। केमिस्ट्री जस्तै हो यो पुरानो नियम चाहिँ। H2O भन्यो भने चाहिँ वाटर भनिदिन्छ यताबाट हो, कसरी वाटर? H2O त हो त हो त के हो त, यता वाटर भन्छ होइन। अनि लास्टमा एक्जाममा त्यो केमिकल कन्फिगुरेसन है के मिलाउनु सक्दैन, N2 भनेको कहाँबाट के अरे कुनै के अरे पोटेसियम अरे हो, नाइट्रोजन अरे, आम्बो मिलेको छैन, P हुनुपर्ने पोटेसियम यता Na अरे के अरे। अनि टाउको दुख्यो भने चाहिँ के हुन्छ, दग्दी भयो भने यो आउँदैन एक्जाममा भनेर हल्का चर्चमा त्यही भएको, पुरानो नियम छैन भनेर हल्का गइदियो, बुझेन भन्दामै छैन। म्याथ्सको या चाहिँ ट्रिगोनोमेट्री भन्ने चाहिँ यस्तो साह्रो मैले बोर्ड एक्जाममा नि कहिले दिन परिनँ नि, हेरिनँ पनि, टाइम वेस्ट मात्रै भने, यो चाहिँदैन, यो बिना नि म पास भइहाल्छु भनेर अरू मात्रै गरेँ। ग्राफ के हो, ठिक्कै 40 कति पायो। हामी पनि त्यस्तै गर्छ, यो चाहिँदैन पुरा नियम, क्रुसमा हुन्छ यति मात्रै स्वर्गीय लानु। सजिलो नि त, जे बुझ्नु गाह्रो छ त्यो चाहिँ के भनिदिन्छ एक्जाममा आउँदैन भनेको जस्तै हो। मै त्यस्तो हो, म त्यस्तो पुरानो नियम के बुझ्दैन, आउँदैन यो लेबीहरू, गन्ती त ए पढ्नु हुँदैन, आउँदैन यो। तर यो भित्र रहस्य लुकेको छ।
तपाईँले पुरानो नियम हेर्नुभयो भने पुरानो नियम कहिले सहेको छैन। पुरानो नियममै भनिसकेको थियो मसाया आउँछ भनेर। पुरानो नियममै भनिसकेको थियो एउटा कन्याले चाहिँ जन्म दिन्छ भनिकन। पुरानो नियममै भनिएको थियो त्यो जसलाई कन्याले जन्म दिन्छ उसले चाहिँ उद्धार गर्छ, तर उसलाई चाहिँ मान्छेले चिन्दैन भनेर। पुरानो नियममै भनेको थियो उसलाई क्रुसमा टङ्गाउँछ भनेर। पुरानो नियममै भनेको थियो ऊ बौरी उठ्छ भनेर। पुरानो नियममै भनेको थियो ऊ फेरि पनि फर्केर राज्य स्थापित गर्छ भनेर। अनि हामी चाहिँ यसलाई फिगर आउट गर्नु सक्दैन, भेट्नु सक्दैन। अनि लास्टमा गाह्रो पर्दा चाहिँ के भनिदिन्छ, छैन बुरु सजिलो। के छ सजिलो बुरु? मत्ती छ, मर्कुस छ भनिदिन्छ। तर होइन, हामीले परमेश्वरलाई प्रकाश माग्नुपर्छ। आमेन। यति रेडी भएर खाँदै थियो, कारण it is Lord's Passover भन्दैछ। किन के चाहिँ छ होला रहस्य यसमा? लर्डको पास ओभर छ भने चाहिँ किन छिटो खानु? पास ओभर भनेको चाहिँ निस्तार भनेको। पास ओभर भनेको चाहिँ के अरे शक्ति नेपालीमा भन त, अघि भनेको पार हुनु अरे। हाम्रो सिम्पल, उसले खोज्यो पायो। पास ओभर भनेको चाहिँ पार हुनु, ला खोला पार भनेपछि त यसरी बुझ्नु पर्यो नि त। जस्तो पास ओभर, पास ओभर खोला पार। तर यो चाहिँ को पास ओभर हुँदै थियो भन्नुहोस् त? परमेश्वर पार हुँदै थियो। परमेश्वर चाहिँ स्वर्गीयबाट चाहिँ नि ला भनेर इजरायलीको घरमा आएको हो। अनि जुन जुन घरमा चाहिँ यो रगत लागेको थिएन, तपाईँलाई याद छ, त्यो घरको चाहिँ जेठा छोरा के भयो? मर्यो। रहस्य छ यसमा। जुन जुन यो भनेको परमेश्वरले दसौँ दिनमा पाठा काटेर, दसौँ दिनमा राखेर 14 दिनमा काटेर त्यो रगत चाहिँ घरको सङ्घारमा लगाऊ भनेको थियो, छिट्टो खाऊ भनेको थियो। अनि उनीहरू छिट्टो खाएर के गर्यो? डोर पोस्टमा लायो, खाँदै थियो। जो जो खाँदै थियो रगत लाग्यो, त्यो घरमा चाहिँ परमेश्वर आइकन के गर्यो भन्नुहोस् त? एन्काउन्टर गर्यो। परमेश्वरले सुरक्षा दियो त्यो घरलाई। तर जो जसले यो रगत लाएन त्यो घरको जेठा छोरा चाहिँ के हुनु थाल्यो? मर्नु थाल्यो। अनि मोसाले गएर भन्यो, let my people go, हाम्रो जातिलाई जानु देऊ। फेरोले भन्यो, के भन्यो भन्नुहोस् त? अब साह्रो भयो, तिमीहरूले हाम्रो जेठा सबलाई मार्यो, तिमीहरू जाऊ भनेछ। त्यहाँदेखि खुसी भएर पेटी किन लगाएको अब बुझ्यो? हातमा लट्ठी किन बुझ्यो? अब जानु पर्यो नि त छिटो, फेरोले जा भन्दा न अब फेरि कब्जा गर्छ त्यसले। 430 वर्षमा अर्काको दासत्वमा बसेको टन टन घाममा ढुङ्गा ल्याउँदै जा तिमीहरूको आफ्नो देशमा भन्दा चाहिँ नि कुद्दै गयो, आम्मामा सुनहरू फ्याल्दियो, थाप्दै कुद्दै कुद्दै गएको। यतानिर त्यस्तै हुन्छ नि, क्यामेरै क्यामेरा छ। केटाहरू कतिजना भाइहरू सुध्रिनलाई आउँछ, एडिक्सनको विड्रलहरू हुन्छ, साह्रो पर्छ। लास्टमा चाहिँ के हुन्छ, क्यामेरा क्यामेरा छ, कहाँबाट जानु पनि भएन, पछाडिबाट भागिदिन्छ, पछाडिबाट उफ्रेर आम्बो पार कुदिँदै गरेको हुन्छ। पासओभरमा चाहिँ त्यही भइदिएको, भाग्दै भाइ, कसकोबाट भाग्दै? जसले तँलाई दास बनायो त्योबाट तँ उम्किँदैछस् भनेको। आमेन। त्यो उम्केर जाँदै थियो, जाँदै थियो, जाँदै थियो, बिहान भयो आम्मा जाँदै थियो होइन, पेटी कसेर जाँदै थियो, हिँड्दै अब त थाक्यो, अब सुरु भयो म्याराथन परमेश्वरसँग। भर्खर उम्केर जाँदैछ, भरे त के भयो भन्नुहोस् त? त्यसको पासओभरबाट निस्केर 7 दिन बाद हिँड्दा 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 नि अगाडि लाल समुद्र आयो। अगाडि हेऱ्यो बाटो छैन, पछाडि हेर्दै गर्दा चाहिँ फेरोको रथहरू आउँदै थियो। फेरोले भने तिनीहरूलाई किन हामीले जानु दियो, तिनीहरूले हाम्रोमा काम गर्दै गर्दा हाम्रो उन्नति हुँदै थियो, जाऊ भनेर फाइनेस्ट च्यारियट्सहरूलाई, सिपाहीहरूलाई 600 वटा अनि अरू डल्लै सिपाहीहरूलाई इजरायलीको पछाडि लग्यो, फेरि वापस ल्याउनलाई त्यो देशमा। सबै जाँदै थियो, सबै जाँदै थियो। इजरायली पनि एउटा ठाउँमा आइपुग्यो जहाँ अगाडि पनि बाटो छैन, पछाडि पनि बाटो, अगाडि बाटो छ लाल समुद्र, पछाडि हेऱ्यो भने त्यति बेला चाहिँ अब सुरु भयो यात्रा प्रभुसँग। बुझ्नुभयो? त्यहाँदेखि इजरायलले के भन्यो? मोसालाई आएर भन्यो, मिश्र देशमै अन्त हामीलाई गाड्नु सक्थेन, त्यहाँ ठाउँ थिएन, यहाँसम्म 7 दिन हिँडाएर चाहिँ कहाँ टन टन घाममा अब हामीलाई पछाडिबाट पनि लिएर आउँदैछ तरवाल, अगाडि पनि लाल समुद्र छ, कहाँ लगेको भन्ने भने भएको त्यस्तो प्रभुसँग। पास ओभर पनि गर्यो, निस्तार चार होइन, संसारबाट पनि निकाले, हिँड्यो हिँड्यो हिँड्यो, 7 दिन बाद बाटै छैन, कहाँ लगेको?
किन नबुझेको प्रभुले? जवान हुँदा दिएको त थुप्सले जीवन, मैले जीवन, विजय दाइले जीवन। हिजो विजय दाइले भन्दै थियो नि, आँखा छैन प्रभु तपाईँको भन्नेसम्म हुँदैन कोही बेला। कान छ कि छैन, कत्रो प्रार्थना गरिसक्यो त उत्तरै आएको छैन भन्ने कुरामा आउँछ कि आउँदैन? आउँछ कि आउँदैन? जोटले भनिदिनुहोस् त। जतिजनाको आएको छैन, अगाडिको म्याराथनको अगाडिको बाटोमा चाहिँ त्यो अझै हिँड्नुहोस्, त्यो आउँछै आउँछ। टेस्ट। त्यति बेला उनीहरूले के गर्यो, मोसालाई के के भने गर्नु। मोसाले परमेश्वरसँग इन्क्वायर गर्यो अनि मोसाले परमेश्वरलाई भन्यो, प्रभु के गर्नु? मोसा यस्तो भयकर थियो। मोसाले त्यो कङ्ग्रिगेसनलाई पनि हेरेर प्रभुको आवाज पनि आएको छैन, तर पनि कङ्ग्रिगेसनलाई हेरेर भन्दै थियो लाखौँ लाखौँ इजरायललाई, 30 लाख 40 लाख, बी स्टिल, नहल्ली बस, पछाडि नफर्क, थामिराख तिम्रो विश्वासलाई, कारण तिमीहरूको परमेश्वर तिम्रो पक्षमा लडाइँ गर्छ भन्दै थियो विश्वासमा। मोसालाई पनि थाहै थिएन। एकजना थियो, नडराउ, तिमीले जुन चाहिँ शत्रुलाई आज देख्दैछ अब भोलिदेखि कहिले पनि देख्नेवाला छैन। Just stand still, the Lord shall fight for you भन्दै थियो। परमप्रभु तिम्रो पक्षमा लडाइँ गर्छ, तिमीले गर्नु पर्दैन, परमप्रभुले लडाइँ गर्छ। केही कुरा सिकाउँदै थियो तर उनीहरूले बुझ्नु सकेको थिएन। तपाईँलाई याद छ, धेरैचोटि हामी लडाइँ गरेको जस्तो लाग्छ। मलाई पवित्र आत्माले भन्दै थियो, मलाई लडाइँ गरे जस्तो लाग्छ। एक घन्टा प्रार्थना गरेँ, अन्य भाषा भूतहरू हटी हटी भन्दा भूत पनि कोही बेला निस्किरहेको है। मैले त वार गरेर आएँ हो, चाकु पनि छ निकालिदिउँ, चाकु पनि छ हो, त्यस्तो लाग्छ नि त होइन। अस्ति नै डेभिड होगनले एउटा चाकु दिएको थियो, यो चाहिँ हिँडेको राखेको नि त, चलाउनु लागि होइन, लडाइँको साह्रो पर्दा चाहिँ चाकु चाहिँ छ भनेर कल्पना गर्नु के हो? त्यो हुन्छ कि हुँदैन? धेरैचोटि हामी लडाइँ गरे जस्तो लाग्छ। म त प्रार्थना गर्ने वरियर हो, यत्रो प्रार्थना गर्छु, यत्रो फास्टिङ बस्छु, तर तपाईँलाई भन्छु एउटै युद्ध पनि तपाईँको बलले जितेको होइन। पास ओभरमा के भएको थियो कहिले नबिर्सिनुहोस्। थुमालाई 10 दिनमा ल्याएर चौथो दिनमा निस्कोट थुमालाई काटेको थियो। आफ्नो बलले गर्दा फेरोकोबाट निस्केको होइन, तर थुमाको रगत चौकटमा लाएको कारणले गर्दा उनीहरू आजाद भएको। हामी लडाइँ चाहिँ केले जित्छ भने प्रकाश 12:11 भनेको छ, एन्ड they overcame, अनि उनीहरूले युद्धलाई जित्यो by the blood of the lamb भनेको छ। थुमाको रगतले मात्रै हामी जित्नु सक्छ, मेरो विश्वासले पनि जित्नु सक्दैन, तर थुमाको रगतले। प्राइमेरी कुरालाई प्राइमेरीमा राख्यो भने चाहिँ लडाइँ गर्नु सजिलो हुन्छ। बुझ्दै हुनुहुन्छ? जितेको थुमाको रगतले। तपाईँ धर्मी केले ठहरेको? बाइबलमा जे लेखेको छ त्यो कुरा पालन गरेर हो? यीशु ख्रीष्टको रगतले भनेर बाइबलले भनेछ। जति नै तपाईँ प्रार्थना गर्नुहोस्, बाइबल पढ्नुहोस्, जति नै तपाईँ प्रभुसँग हिँड्नुहोस्, यदि यीशु ख्रीष्टको रगत चाहिँ नभए चाहिँ नि तपाईँ धर्मी कहिले पनि ठहरिन्थेन, म धर्मी कहिले पनि ठहरिन्थेन। धेरैचोटि हामी प्रभुसँग हिँड्दा हिँड्दा यात्रा गर्दा गर्दा म्याराथनमा कुद्दा यीशु ख्रीष्टको रगतलाई बिर्सी पठाउँछ अनि हामीलाई लाग्छ मैले आफै जिएर यस्तो भएको हो, तर होइन, यीशु ख्रीष्टको रगतले हामीलाई क्वालिफाई गरेको हो। यीशु ख्रीष्टको रगतमा शक्ति छ, जीवन छ। फेरोको हातबाट छुट्याउने चाहिँ नि इजरायलीको बलमा थिएन, तर थुमाको रगतमा थियो। अब फेरि अगाडि बाटो छैन, पछाडि बाटो छैन। त्यहाँदेखि मोसाले हात उठायो अनि प्रभुलाई पुकार गर्यो, इन्क्वायर गर्यो, प्रभु के गर्नु, साह्रो पर्यो, म्याराथनमा कुद्दा कुद्दा लड्यो भनेको। पिता पनि के भन्दैछ, उता नि के भन्दैछ, के गर्नु प्रभु? हुन्छ त्यस्तो, साह्रो पर्यो यस्तो गरेर जिसस। हिजो त्यही भनेको विजय दाजुले, आँखा छैन अब कान छैन, दाउदले त्यही भन्यो, कहाँ जानु मन छ, जहाँ मान्छे छैन त्यहाँ लगेर छोडिदिनुहोस् मलाई। त्यो चाहिँ आउने कुरा यो यात्रामा। तर मोसा घिस्रेर हुन्छ, बसेर हुन्छ, प्रार्थना गरेर के भन्यो भन्नुहोस् त, प्रभु के गर्नु? अनि प्रभुले भन्यो तेरो हातमा जे छ त्यसलाई चला, त्यो लौरोलाई पसार। त्यो लौरो जब लाल समुद्रको अगाडि पसार्यो नि, तपाईँलाई याद छ, लाल समुद्र चाहिँ एक भाग भएको होइन, 12वटा भाग भएको, 12वटा। त्यो पानी चाहिँ सिसा जस्तो अड्केको। पछाडिबाट सिपाही छ, सिपाही छेउमा आउनु आँटेको थियो। अब लाल समुद्र फ्याक फ्याक हुँदैछ, सिपाहीले काट्नु आँटेको थियो, त्यसको छुरी धनुकाले मान्छेलाई भेट्नु आँटेको थियो। त्यति बेला के गरिदियो परमेश्वरले याद छ? जुन चाहिँ आगोको खाबो बादलको खाबोले डोर्याउँदै थियो नि लाल समुद्रसम्म, त्यही आगोको खाबो र बादलको खाबो चाहिँ इजरायली लाखौँ लाखौँ र फेरोको रथको बिचमा आइदियो। आम्बो, इजरायलीको लागि चाहिँ दिन भयो, फेरोहरूको सिपाहीको लागि चाहिँ अँध्यारो पारिदियो। म यो भन्नु खोजेँ तपाईँलाई, परमेश्वर आइपुग्छ तपाईँलाई रेस्क्यु गर्नु, परमेश्वर आइपुग्छ तपाईँलाई बचाउनु। त्यो लास्ट मोमेन्ट हुनु सक्ला, ए गिट गिट हुन्छ नि, हुँदैन होला हुँदैन। त्यति बेला चाहिँ सुपरम्यानहरू सट्टै आइदिन्थ्यो नि। याद छ पिक्चर हेरेको? स्पाइडरम्यानहरू कति बेला आउँछ, ट्रेन झर्नु आँट्छ, ट्रेनको आधी झरिसक्छ, स्पाइडरम्यान ब्लास्ट मारेर यस्तो गरेर अड्काइदिइरहेको। त्यति बेलासम्म चाहिँ के चाहियो भन्नुहोस् त? धीरज, ट्रस्ट, विश्वास भन्ने कुराहरू। सिम्पल छ तर it works. यस्तो बेलामा धीरज, अझै पर्खौँ, अझै गाह्रो हुँदैछ अझै पर्खौँ, अझै भनेको जस्तो भएको छैन अझै ट्रस्ट गरौँ, अझै भोलि पनि नहोला, पर्सि पनि एन्सर नहोला, निकर्सी पनि बस्नुहोस्, कानो कर्सी पनि बस्नुहोस्, बङ्गाइदिन्छ त्यहाँदेखि तपाईँलाई। ए आम्मामामा। तर परमेश्वरले भचाउनु चाहिँ कहिले पनि भचाउँदैन। आमेन। लाल समुद्र सोच्नुहोस्, त्यस्तो टेन्सन भएको इजरायल चाहिँ 12वटा बाटोबाट गएर चाहिँ के गर्यो भन्नुहोस् त? उतापट्टि गएर त आमा खैँजरी लिएर पो नाच्दै हल्का मिरियमले ट्याम्बोरिन डान्स गरेको त्यहाँनिर, यहाँ पनि हिँडाए, यहाँ पनि हिँडाए, यहाँ पनि हिँडाए, यहाँ पनि हिँडाएर खैँजरी भत्काइदिएको क्यारलमा। याद छ? कतिजनाले खैँजरी क्यारलमा भत्काइदिन्छ, यस्तो हिर्काइदिन्छ अरे, खैँजरीको बिचको त दुलो परिदिरहेको आम्मो बेसी जस्तो र। सुनेको त्यस्तो कथाहरू सुनेको छैन होला, देख्छ तपाईँले। तर त्यो खैँजरी भत्किने केही थिएन, मिरियम त यस्तो खुसी भएर अब त्यो डान्स त अब यस्तो गरिदिएको बाइबलले भन्छ। त्यहाँदेखि चाहिँ प्रस्थानको 15 अध्यायको गीत बन्यो मोसाको। अनि हामीले पनि यो गीतलाई अस्ति बस्यो, अनि म तपाईँलाई भन्दै थिएँ, हामीसँग पास्टर दिवाकर हुनुहुन्छ होइन, ऊ सत्य अनि अरूहरू पनि थियो है, जेर्मी भाइ ब्याप्टिस्ट चर्चको, सन्जु, अन्त अरू को थियो हाम्रो ऊ सन्तोष है। अन्त म त गीत लेख्नु सक्दिनँ, म्युजिक पनि हाल्नु सक्दिनँ, मेरो त इनपुट छैन। यसो गीत लेखिसकेर कथा भयो कि भएन हेर्ने मात्रै, ए तिम्रो यो गीत कथा मिलेको छैन भन्ने मात्रै हाम्रो, बुझ्नुभयो? अनि मिलेर चाहिँ मेन लेख्ने चाहिँ उहाँहरू हो, सत्य अनि पास्टर दिवाकर। अनि त्यो गीत चाहिँ प्रस्थान 15को हिसाबमा लेखो, यीशु नै मेरो शक्ति र बल, उहाँ नै मेरो मुक्ति र ढाल, लडाइँमा मेरो जित, विजयको मेरो गीत, युद्धमा उहाँ पराक्रमी भन्ने गीत गायो उनीहरूले त्यति बेला। बुझ्दै हुनुहुन्छ? लाखौँ लाखौँ इजरायल निस्केर गाउँदा कस्तो भयो होला? अघिसम्म गनगन गर्दै थियो, अब लाख 20 लाखजना चाहिँ खैँजरी हिर्काउँदै येशू प्रभु यीशु ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु भनेर कस्तो हुन्छ? उहाँको माया नबिर्स बहिनी, मन रुन्छ धुरुरु, आमा। त्यस्तै गर्नु खोजेको हो नि त। मेसेज दिँदै थियो एउटा, यावे नै हो, यावेको राइट ह्यान्डले हामीलाई निकालेको कहिले नबिर्स, यावे शक्तिशाली हुनुहुन्छ भन्ने कुरा। सो त्यति बेला जुन गीत गायो त्यसलाई हामीले अलिकति लिएको छ, हुनसक्छ यो पास्टर दिवाकरले अलिकति गीत गाइदिँदै गर्दा त्यो स्टोरीसँग हामी के गरौँ, आफूलाई भित्र हाल्दै गरौँ, कल्पना गर्नुहोस् के भयो त्यहाँनिर हुन्छ। एकैछिन आँखालाई बन्द गर्नुहोस्, यति बेला म पास्टर दिवाकरलाई एकछिन अगाडि बोलाउँछु।